हेलो, नमस्ते सबैलाई। सेरिन नेटवर्कको सेरिन पोडकास्टमा यहाँहरूलाई स्वागत छ। आज हामी नयाँ एपिसोड लिएर आइपुगेका छौँ। आजको मसँग अतिथि हुनुहुन्छ बुढानिलकण्ठ नगरपालिकाका पूर्व मेयर आदरणीय उद्धव प्रसाद खरेल सर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अनि कस्तो छ आजभोलि दैनिकी?
अब हिजो जति बिजी थियो विगतमा, स्वभावतः अब अहिले कामको बोझ पनि कम छ, जिम्मेवारी पनि कम छ। अब धेरै समय भयो राजनीतिक काममा सक्रिय भएर फुल टाइमर भएर लागेको, त्यसले गर्दाखेरि घर व्यवहार अरू कुराहरूमा एकदमै कम, काम चोरै थिएँ वास्तवमा। सारा चिज छोडेर, उत्पादनमूलक कामहरू छोडेर अब यो परिवर्तनको लागि राजनीतिक परिवर्तन, सङ्गठन बनाउने, सिद्धान्त घोकाउने, निर्माणका कामहरू गर्ने, बजेटहरू ल्याउने, कार्यान्वयन गर्ने, परिवर्तनको कुरामा बढी केन्द्रित भइयो। त्यो काम चाहिँ विशेषतः अब नगरपालिकामा नभइसकेपछि अब अहिले फुर्सद छ। अहिले आफ्नो दैनिकी घर परिवार पनि अलिअलि हेरिन्छ र सामाजिक काम गतिविधिहरू त छँदैछ र पार्टीको सीमित दायित्व जिम्मेवारीमा अलिअलि क्रियाशील भइरहेछ।
तपाईँलाई मैले पर्सनली पनि चिन थाहा छ होइन। तपाईँ पहिला शिक्षक हुनुहुन्थ्यो अनि गाविस अध्यक्ष हुनुभयो होइन, अनि फेरि यो मेयरसम्मको यात्रा चाहिँ कस्तो भयो, कसरी सुरुवात गर्नुभयो तपाईँले राजनीतिक यात्रा आफूलाई?
अब हिजो विगतमा म चाहिँ 2019 सालमा जन्मेको हो होइन। त्यसपछि 2025 सालदेखि 24 सालदेखिको कुराहरू मलाई अलिअलि याद छ, 25 सालदेखिको याद हो। स्कुल जीवन पछि स्वभावतः 7 क्लाससम्म पढ्ने बेलामा हामी बिस्तारै त्यो विद्यार्थी कालमा खेतीपाती गर्ने, घरमा बाउ आमालाई सघाउने, त्यसपछि आएर अलिअलि सामाजिक गतिविधि के गर्छन् कसो गर्छन् अलि चासो लिने, त्यसपछि पढ्न जाने। स्कुलमा हामी फर्स्ट सेकेन्ड स्टुडेन्ट थियौँ। त्यसले गर्दाखेरि अलिकति सामाजिक गतिविधिमा नै लाग्ने सानैदेखिको एउटा स्वभाव मेरो र अलि दुःख पाएका, अप्ठ्यारो परेका, समस्यामा परेकाहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने खालको स्वभाव। र खेतीपाती केही काममा पनि अब कहिले पानी धेरै पर्ने, कहिले चाहिँ पानी नआउने, कहिले खेती गर्नलाई मान्छे नपाउने होइन। सामान्य त्यो बेलाको आर्थिक सामाजिक सम्बन्ध भनेको खेतीपाती, गोरु, खेताला, महिला, बियाड, बिउ, घाम, पानी, यस्तै कुराहरूमा पनि समस्याहरू के गाउँमा समस्याहरू, खेताला नपाउने समस्या, गहुँ चुट्न नपाउने समस्या, पानीले खत्तम गर्ने समस्या, यस्तै पीडा दुःख चाहिँ खुब भोगियो खेती किसानमा। त्यसपछि अब 33 सालतिर होला, 33 सालतिर यो 7 क्लासमा चाहिँ गणेश भाइमा पास गरियो। 7 क्लास पास गरिसकेपछि त अब स्कुल थिएन, हाई स्कुल, शान्ति विद्यागृह जानु पर्थ्यो।
ए 7 पछि नै हो है कलम?
8मा चाहिँ हामी शान्ति विद्यागृह यहाँबाट 1 घन्टा 15 मिनट जति 20 मिनट जति लाग्थ्यो, हामी यहाँ हिँडेर जान्थ्यौँ लैनचौर। त्यसभन्दा अघि पनि मलाई चाहिँ अलिअलि राजनीतिक चेतको कुरा गर्दा विद्यालयमा शिक्षकहरू आउँथे पढाउन। यी त्यो बेलाका स्टुडेन्टहरू रहेछन्, ती नेताहरू हुँदो रहेछन्, तिनीहरूले नाटक कार्यक्रम गर्थे, कविता भन्थे, गीत भन्थे, बेला बेलामा यस्तो ग्यादरिङ गरेको यसो बुझेको। त्यो बेला 32 सालमा सिक्किम इन्डियाले लिएको होइन। त्यसपछि आएर भुट्टोलाई मारेपछि, जुल्फिकर अली भुट्टो मारेपछि त्यसपछि आन्दोलन भएको, यी कुराहरू चाहिँ मोटामोटी बताउँथे, कहिलेकाहीँ बताउँथे। हामी लैनचौर अब 34 सालमा लैनचौर भर्ना भएपछि शान्ति विद्यामा पढ्न थालियो। त्यसपछि त्यहाँ त अस्कल कलेज चाहिँ नजिकै थियो कि, त्यो अस्कल कलेज चाहिँ विद्यार्थीहरूको राजनीति खुब चर्को रूपमा त्यो बेला चल्ने। हामी स्कुलबाट यसो झ्यालबाट हेऱ्यो भने त्यही अस्कल हेर्ने, उता बाहिर भने त्यही अस्कल, भाषण गर्यो, करायो, अनेक सोभियुका कुरा हुँदो रहेछन्। विविध खालका गतिविधिमा हामी चाहिँ त्यो देख्ने। अब राजनीतिक रूपले पार्टीगत रूपमा चाहिँ त्यति धेरै थाहा थिएन, तर पनि ती मान्छे जोसिला मान्छेहरू, युवा मान्छेहरू कुनै कुरामा चाहिँ माग राखेर त्यहाँ चाहिँ चर्का चर्का कुरा गरिरहेको कुराले चाहिँ हामीलाई अलिअलि इम्प्रेस गर्थ्यो। त्यसै हुनाले त्यहाँ 37 सालमा हामी एसएलसी दियौँ।
36 सालको आन्दोलनमा चाहिँ हामी मजैसँग त्यो हेरेका छौँ। त्यहाँका विद्यार्थीहरूलाई कोहीलाई कालो मसौदा ल्याएको, कोहीलाई गाडामा चढाएको होइन, सिस्नो बारीबाट भागेको, आखिर सबैले झोला निकालेर बाहिर निस्कि भनेको, हडताल गरेको, पुरै यहाँ लैनचौरदेखि लिएर ठमेलसम्म चाहिँ लाइन मान्छेहरू बसेर यो प्रदर्शन गरेको कुरा, ती कुराहरूको यादले चाहिँ त्यो बेलामा चाहिँ चाइनिज कम्युनिस्ट भन्थे कोहीले, कोहीले चाहिँ रसियन कम्युनिस्ट भन्थे, कोहीले काङ्ग्रेस हो भारतीय विस्तारवाद भन्ने, यस्ता यस्ता शब्दहरूले चाहिँ हामीलाई राजनीतिक रूपले यो अलिअलि अलि चेत हुन्थ्यो।
ए ए अँ, अँ, अँ,
सामान्यतया हामी अलि सामान्य गरिब दुखी खेतीपाती किसान मजदुर यस्ता खालका मान्छेमा पक्षमा चाहिँ केही होस् भन्ने चाहने भएपछि त्यसले छुने, त्यसैबाट बिस्तारै राजनीतिक रूपले चेतना भयो। र 35-36 को आन्दोलन त हामीले अब यो नेवी सङ्घ, अखिल, क्रान्तिकारी, हैरासोबियो भन्ने कुरा बुझिसकेका थियौँ।
उम्,
र 36 सालमा बहुदलमा लाग्ने पनि हामी थोरै थियो। त्यो बेलाको सानो उमेरको सबभन्दा अगुवा मान्छे सानो उमेरको चाहिँ मै थिएँ होला जस्तो लाग्छ होइन।
अँ,
अलि पुराना पुराना केही मान्छे थिए हात्तीगाउँतिरका, अरू अरू यसो जागिरे खाएका अलिकति बुझेका मान्छेहरू चाहिँ अलिअलि निलोमा भन्थे, अरू त पहेँलो पहेँलो भएर त्यो बेला पञ्चायत व्यवस्थाकै पक्षमा हुन्थ्यो।
उम्,
पञ्चायतले पनि जित्यो। र 2032 सालको यो संविधान संशोधन, पञ्चायतको संविधान संशोधन, त्यसपछि आएर गाउँ फर्क राष्ट्रिय अभियान सुरु, निर्वाचन पद्धति रोकेर चाहिँ टिका लाउने प्रथा सुरु भयो, प्रधान पञ्च पनि छान्ने भयो, वडा अध्यक्ष छान्ने भयो टिका लाएर।
उम्, अँ। ए, टिका छान्ने है?
पञ्चायत नीति तथा जाँचबुझ केन्द्र भन्ने पञ्चायत व्यवस्थालाई बलियो बनाउनको लागि त्यो बेलाको आयोग थियो कि, त्यो आयोगले चाहिँ पञ्चायत व्यवस्थालाई बलियो बनाउने विभिन्न कुराहरू र पञ्चायतको विरोध गर्नेहरूलाई कसरी व्यवस्था ठिक पार्ने, रोक्ने र त्यसपछि पञ्चायतलाई पनि अलिअलि समय सापेक्ष अलि संशोधन गर्नुपर्छ भनेर उनीहरूले 24 सालमा चुनाव भयो, 27 सालमा चुनाव भयो, प्रधान पञ्चहरू चुनियो, जिल्ला पञ्चायतका मान्छे चुनियो होइन।
अँ, अँ, उम्,
राष्ट्रिय पञ्चायतमा चाहिँ टिका लाएर लान्थ्यो, छान्थ्यो त्यो बेलाका, त्यो बेला राजाका नजिक रहेकाहरूले छानेर लान्थे र राष्ट्रिय त्यो एउटा सभा बनाउँथ्यो, राष्ट्रिय सभा, त्यो नै संसद हुन्थ्यो त्यो बेलाको।
ए, अँ, राजाको मान्छेले। अँ, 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 अँ,
संसद भन्ने त सुनेकै थिएन, त्यसैबाट प्रधानमन्त्रीहरू मन्त्रीहरू बनाउँथे होइन। त्यसपछि त्यो गाउँ फर्क राष्ट्रिय अभियान लागू भएपछि हरेक वडाबाट एक एकजना छान्ने, त्यसपछि त्यसबाट पनि वडाबाट ती मान्छेबाट छानेर चाहिँ प्रधान पञ्च बनाउने।
अँ,
र पहिला 24 सालमा केदार प्रसाद लामिछानेले चुनाव जित्या गाविस अध्यक्ष, त्यसपछि 27 सालमा पनि उहाँले जित्नुभयो।
हो, हो, अँ।
त्यो बेला पनि रामकृष्ण थापा, केदार प्रसाद लामिछाने नै उठ्या हो है, पहेँलो बाक्सा र रातो बाक्सा।
ए, उहाँहरू दुईजना उठ्नुभयो।
त्यसपछि त्यहाँदेखि केदार प्रसादले जित्नुभयो।
अँ,
त्यसपछि अब पञ्चायतले के भन्यो, यो चुनाव सुनाव गरेपछि त अलिअलि हल्ला खल्ला बढी हुने भयो, आफूले भने मान्छे नआउने भयो, त्यस कारण अब गाउँ फर्क राष्ट्रिय अभियान भएर पुरै गाउँमा चाहिँ फर्किने तर गाउँबाट छान्ने टिका लाउने प्रथा सुरु भयो।
उम्, उम्,
र 33 सालमा 32 सालमा पञ्चायतको संशोधन गर्यो, संविधान संशोधन, र संविधान संशोधन गरेर 33 सालदेखि 38 सालसम्म प्रधान पञ्च शिवबहादुर थापा भन्ने, जो अहिले गणेश माध्यमिक विद्यालयभन्दा उतापट्टि घर भएको थापाहरू हुन्थ्यो, शिवबहादुर
अँ, अँ। किन के नाम भन्नुभयो? ए, अँ,
थापा जो निराजनको बुवा, उहाँ चाहिँ त्यस बेला चाहिँ यो इकाइहरूलाई चाहिँ दुईटालाई एउटै बनाउने भनेको गर्यो, किन धेरै भयो, धेरै पनि गाह्रो हो भनेर चपली गाउँ पञ्चायत र खड्का गाउँ पञ्चायतलाई चपली भद्रकाली गाउँ पञ्चायत भनेर एउटै बनाएर शिवबहादुर खड्कालाई उप प्रधान पञ्च र गोविन्दबहादुर खड्का उतैको एकजना खत्री गाउँको गङ्गाराम केसीको बुवा हो, उहाँलाई चाहिँ उपाध्यक्ष बनायो।
हो, ए, अँ, अँ, उम्, ए, अँ, अँ, अँ,
त्यो बेला चाहिँ अब कोसिस गर्ने केदार प्रसाद, रामकृष्ण थापा लगायतका यहाँका सूर्यबहादुर थापाहरूले पाएनन्, त्यस्तो थियो।
ए, ए,
अब यसै गरी राजनीतिक चेत चाहिँ हामीलाई अलिअलि सुरुदेखि हामीलाई थाहा थियो कि म चाहिँ अलिकति चासो लिने अलिक टाठो मान्छे हो।
अँ, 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 हो।
त्यसपछि आएर अब 37 सालमा एसएलसी दियो, 38 सालमा पास भयो।
अँ, हो,
त्यसपछि अब कलेज गएपछि त त्यहाँको प्रारम्भिक विद्यार्थी कमिटीमा सक्रिय भएर त्यहीँबाट अब बिस्तार बिस्तार यस्तै राजनीतिक काममा लाग्यो। र त्यसपछि अब यसको टुङ्ग्याउँदाखेरि 37, 38, 39, 40 त्यो बेला हामी भूमिगत रूपमा पार्टीसँग सम्पर्कमा आइसकेका थियौँ।
अँ,
पार्टी सम्पर्क आएपछि 43 सालमा फेरि अर्को चुनाव भयो।
42 सालको सत्याग्रह पनि थाहा छ, 42 सालमा बम पड्केको पनि थाहा छ। रामराजा प्रसाद सिंहले दाबी त्यो लिए र संसदमै बम पड्काएर मान्छे मार्थे, 3-4 जना मान्छे मरे 42 सालमा।
कुन 42 सालमा हो?
त्यो बेलामा चाहिँ म चाहिँ टोखामा एउटा कार्यक्रम थियो, भूमिगत कार्यक्रम। त्यो बेला हामी असारको महिना टोखामा कार्यक्रममा जाँदै थिएँ राति, त्यही दिन बम पड्क्यो, बेलुका बम पड्क्यो। र त्यो बेला नै हामी भूमिगत काममा अलिअलि अलिअलि सम्पर्क गरिसकेका थियौँ।
ए।
साथीहरूले आउँथे, यस्तो आइज आइज भन्थे, आएपछि ल ल भनेपछि नाइ भन्न गाह्रो हुने, सङ्गठनको कुराहरू गर्थे, परिवर्तन गर्नुपर्छ यो भएन भन्ने काममा लागेको थियो होइन। 43 सालमा 38 सालमा चाहिँ हामीले यो रामकृष्ण थापाहरू अलिक प्रगतिशील अरूभन्दा भएर हामीले 38 सालमा उसलाई सघायो, अलिक प्रगतिशील पुराना मान्छेहरूको विरुद्धमा, नयाँ र पुरानो हुन्थ्यो त्यो बेला कि। त्यसपछि आएर 43 सालमा चाहिँ हामीले सघाएनौँ।
48 सालमा उहाँले जित्यो हो रामकृष्ण थापाले?
43मा जित्या, 43मा जित्या, 38मा जित्या, 38मा पहिलोपटक जित्या।
ए ए 38मा जित्यो हो?
गाउँ फर्क राष्ट्रिय अभियान फेरि गयो, फेरि संशोधन गर्यो त्यहाँ।
अँ अँ
अब चुनाव बालिक मताधिकारको आधारमा राष्ट्रिय पञ्चायत चुनाव पनि गर्ने र स्थानीय तहको पनि चुनाव गर्ने भनेर फेरि चुनाव गराए।
अँ अँ
38 सालमा चुनाव भयो, 39 सालमा स्थानीय चुनाव भयो, 38 सालमा चाहिँ यो संसद राष्ट्रिय पञ्चायतको चुनाव भयो होइन।
अँ
त्यो बेलादेखि जनताहरू चाहिँ अलि चुनावमा अलि राजनीतिक काममा गतिविधि लाग्न थाले र अरू दलीय व्यवस्थामा लागेकाहरू पनि अलिअलि प्रगतिशील, अलिअलि पञ्चायत विरोधीहरू पनि ठाउँ ठाउँमा उठ्ने, अलिअलि प्रगतिशील जस्तो कुरा गर्ने, अलिक चर्को कुरा गरेपछि पञ्चायत विरोधी हुने, अहिलेका यी नयाँ पार्टीहरू भने जस्तै।
अँ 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 त्यस्तै।
त्यस बेला 43 सालसम्म गयो। 43 सालबाट 45, 46 अब आन्दोलनको कुरा भयो। 46 साल आन्दोलन भएपछि 43 सालमा चुनाव जितेको 5 वर्ष कार्यकाल चाहिँ बिचमा खारेज भयो, पञ्चायत व्यवस्था खारेज भयो।
अँ
त्यसपछि हामी सक्रिय रूपमा लाग्यो, सङ्गठन बनाउन लाग्यो, बनाइयो।
अँ
49 सालमा चुनाव आयो। त्यो चुनावमा स्थानीय चुनावमा चाहिँ उठ्नुपर्छ भनेर भन्थे। उठ्न चाहिँ अब म उठ्न सक्दिनँ, म त जागिर थिएँ फेरि।
केमा जागिर हुन्छ?
38 सालमा एसएलसी पास गर्न साथ म चाहिँ गणेश माविमा शिक्षक सुरु गरेँ, टिचिङ
त्यो टिचरै हुनुहुन्छ? ए, गणेश माईपछि बिएमसी पनि पढाउनु भयो र?
होइन, गणेश माविमै हो।
गणेश माई मात्रै है? ए, म बिएमसी पनि जस्तो लाग्यो। ए
त्यसपछि त्यहाँ पढाउन थालेँ, पढाउँदै पढाउँदै थियौँ। पढाउँदा नि हामी अलिकति अगुवा खालको, अलिकति अब गर्नुपर्छ भएर जाँगरिला अलि अरूले पनि ए धेरै डबल तलब खाने त, धेरै गर्न खोज्छ, धेरै चुरीफुरी गर्छ भन्थे।
अँ
र बिहान दिउँसो थियो, हामी चाहिँ दिउँसो प्राइमेरीमा पढाउन थालेँ।
अँ
पढाउन थाल्दाखेरि अलिअलि भूमिगत रूपमा पार्टीसँग सङ्गठनसँग सम्बद्ध हुन्थ्यो, सामाजिक गतिविधिमा खुब लागिन्थ्यो।
अँ
लागेपछि अब 46 सालपछि अब 48 सालको चुनावमा सक्रिय भएर लाग्यो बाहिर।
अँ
तर पनि विद्यालयमा राजनीति गरिँदैन थियो। विद्यालयमा एकदमै पढाउने काममा हामी इमान्दारीपूर्वक लाग्थ्यौँ।
अँ
अब तर शिक्षकहरू नै त्यो बेलाको अगुवा थिए नि त।
अँ
त्यस हुनाले 49 सालमा 48 सालको चुनाव चाहिँ नेपाली काङ्ग्रेसको बहुमत आयो र एमाले चाहिँ त्यो बेला दोस्रो प्रमुख प्रतिपक्ष भयो। 49 सालको चुनावमा चुनाव भयो, चुनावमा उठ्नुपर्छ भन्ने कुरा थियो। अब म चाहिँ जागिर नछोड्ने, अब जागिर दुःख सुख त्यो बेला पैसा नहुने, जागिर खाएको कुरा कहाँ छोड्नु नछोड्ने भएर र जबरजस्ती अब हामीले कसलाई उठाउनु त भन्दाखेरि अब साथीहरूमध्ये काङ्ग्रेसबाट पञ्चायतबाट रामकृष्ण थापाहरू पुराना जुन पञ्चायतमा भएका मान्छेहरू गए, काङ्ग्रेस भए। अब अरू त थिएन, हामी नै हो।
अँ
म पनि जागिरै थिएँ, अलिकति केही साथीहरू विदुरजीहरू अरू केही साथीहरू थियो। त्यसपछि हामीले कपिल लामिछानेलाई उठायो होइन, उठायौँ।
ए
त्यो बेला हामी चुनाव लडेर हामी 27 भोटले हारेको हो स्थानीय तहमा। त्यसो 49 सालदेखि 54 सालसम्म चाहिँ रामकृष्ण थापा त्यस बेलाको गाविस अध्यक्ष होइन चलाएपछि 54 सालमा चाहिँ अब त चाहिँ जबरजस्ती उठ्नुपर्छ जागिर छोडेर भनेर जबरजस्ती गरेर मैले 54 सालमा चुनाव लडेँ, चुनाव जित्यो। जितेपछि 5 वर्ष यस्तो खटेर गरेँ कि पुरै एकदमै पागलै भएर काम गरेँ।
है
र त्यस्तो प्रतिनिधि भने त्यस्तो हुनुपर्छ भन्ने मान्छेहरूलाई लगाएर भोट नदिनेहरूलाई पनि भोट दिन पाए भए हुन्थ्यो, दिन पाइएन, अब कहिले दिउँला जस्तो भयो।
अँ
हामीले चाहिँ एकदमै सेवा सकभर प्रतिनिधि भने यस्तो हुनुपर्छ भनेर एकदम उत्साहित भएरै काम गऱ्यौँ। आएर 54 सालमा कहिले चुनाव होला र भोट हाल्नुला भनेर बसेका मान्छे चुनावमा भोट हाले, जिताए। जिताएपछि 59 सालसम्म हामी काम गऱ्यौँ। अर्को चुनाव हुने बेला अब फेरि उठ्नुपर्छ भन्ने थियो नि त, एक जानुपर्ने थियो। त्यस बेला खुमबहादुर खड्का मन्त्री, स्थानीय विकास मन्त्री थियो, उनले खारेज गरिदिए।
हो
त्यस भएदेखि पुरा खाली भयो।
त्यसपछि आएर अब दरबार काण्ड भयो, त्यसपछि आएर कु भयो, यो व्यवस्था नै अब खारेज गरेर चाहिँ दरबारले राजाले आफ्नो शासन लागू गरे।
अँ,
त्यसको विरुद्धमा प्रतिगमनको विरुद्धमा लागा लागै लागा एक दिन फुर्सद कहिले भएन। फुर्सद नभएपछि अब जब 63 सालको आन्दोलन भयो होइन, 63 सालको आन्दोलनबाट गणतन्त्र स्थापित भयो।
उम्,
त्यसपछि त्यो क्रियाशील भइरह्यो, विभिन्न अवतार चढाव, त्यो बेलाको अब सशस्त्र सङ्घर्ष, विभिन्न किसिमका यी माओवादी युद्धहरूले पनि बेला बेला अप्ठ्यारो पार्ने, दुःख दिने, घरमा आउने अनेक गर्थे।
अँ,
तर मलाई चाहिँ खासै यिनीहरूले नराम्रो मान्छे होइन यो भन्ने खालको गर्थे।
अँ,
अलिअलि यसो केही केही खुवाउनु ओर्न सहयोग गर भन्थे, म चाहिँ अब त्यस्तो सहयोग गर्न सक्दिनँ भन्थेँ।
उम्,
अब सबैसँग राम्रै थियो। 54, त्यसपछि 54 सालबाट एकैचोटि 59 साल, 63 साल भएर 70 साल, 74 साल, 70 साल हामीले अब चाहिँ नगरपालिका बनाउनुपर्छ भनेर हामीले एउटा एक खालको मापदण्ड बनाएर नगरपालिका घोषणाको लागि हामीले सुरुदेखि कुरा गरिरहेको थियौँ कि सुरुदेखि कोसिस गरिरहेको थियौँ, तर त्यो भइरहेको थिएन।
अँ, अँ, उम्,
अन्त अन्त चाहिँ भयो, साँखु त्यो लगायतका धेरै नगरपालिकाहरू भयो। त्यसपछि 2071 सालमा चाहिँ नयाँ यो नगरपालिका पनि घोषणा भयो। 72 सालमा नयाँ संविधान आयो, स्थानीय तह घोषणा भयो। स्थानीय तहको लागि यो नगरपालिका बुढानिलकण्ठ नगरपालिकाको वडाहरू डिजाइन गर्ने, यसको सबै कुरा डिजाइन गर्ने काममा चाहिँ पार्टीको तर्फबाट सक्रिय रूपमा लागि।
अँ,
किनभने हामी चाहिँ यो 6वटा गाउँ विकास समितिमा सङ्गठन पनि गरे, सबैसँग चिनजान पनि भएको, सबै गाविस सदस्यसँग पनि कोअर्डिनेट गरेको अगुवाको नाताले धेरै कुरा समन्वय गरियो।
उम्, अँ, उम्, उम्,
त्यसपछि नगरपालिकामा चाहिँ सर्वदलीय समिति हुन्थ्यो नगरपालिका सञ्चालनको लागि।
अँ,
सर्वदलीय समितिमा पार्टीको तर्फबाट मलाई नै पठाएको हुनाले मैले त्यसमा भूमिका लिडरसिपको काम गरेँ।
अँ,
सबै साथी अरू साथीहरूलाई पनि गरेका कारणले नगरपालिका चाहिँ नगर प्रमुखको लागि अब दावेदार हुनु स्वाभाविकै हो, दावेदार भयो।
अँ, अँ,
त्यो बेला अगुवा थिएँ म, अगुवा नै अरूभन्दा त्यो प्राप्त गर्नुपर्ने अवस्था पनि थियो, तर पनि निकै अब गाह्रो गाह्रो गरेर टिकट दिए।
अँ,
टिकट दिएपछि चुनाव चाहिँ जितिन्छ भन्ने नै लाग्थ्यो। चुनाव जितियो र 5 वर्ष मजासँग गरियो।
उम्।
यही हो मेरो चाहिँ।
5 वर्ष तपाईँले त्यो काम गर्दै गर्दा जस्तो पहिला गाविस प्रमुख भएर काम गर्नुभयो, गाविस प्रमुख र यो नगर प्रमुख नगरपालिका भएपछि नगर प्रमुख भएर काम गर्दा कस्तो अनुभव भयो नगरपालिकामा चाहिँ? 5 वर्ष अनुभव तपाईँ आफूलाई यसो फर्केर हेर्दाखेरि आफूलाई कस्तो लाग्छ त?
होइन, त्यो त धेरै कुरा फरक छ। अब स्थानीय निकाय गाउँ विकास समिति भन्थ्यो त्यो बेला, होइन, त्यसको अधिकार, कर्तव्य, दायित्व सबै फरक थिए।
अँ, उम्,
र अहिले चाहिँ अधिकार सम्पन्न स्थानीय तहको सरकार हो।
अँ, भन्नै थियो होइन।
त्यस कारण 72को संविधानले यसलाई चाहिँ आफै सरकारको मान्यता दिए हुनाले अब यसको काम कारबाही धेरै फरक थियो।
उम्,
र फेरि त्यो एउटा गाउँ विकास समिति 9वटा वडा भनेको त सिफारिस गर्ने, केही समस्याहरू यसो समन्वय गर्ने, अप्ठ्यारो परेको मान्छेको झगडा सगडा मिलाउने सामान्य भूमिका मात्रै थियो, त्यो सहजीकरणको भूमिका थियो।
उम्, उम्, त्यति हो। उम्, उम्,
तर यो त एकदमै एक्जिक्युटिभ भूमिका आयो नगरपालिकामा।
अँ,
त्यसपछि त्यसलाई सुरुको अवस्थामा 6वटा गाउँ विकास समितिको आफ्नै इकाइ, आफ्नै प्रशासन, त्यसलाई एकै ठाउँमा ल्याउनु पर्ने, त्यसपछि कर्मचारीहरू त्यही मान्छे भयो, त्यसपछि त्यसको नेटवर्क बनाउनु पर्ने।
अँ,
सुरुमा चाहिँ अब ऐन पनि थिएन। जब अब 71 सालमा नगरपालिका घोषणा भयो, 72 सालमा संविधान घोषणा भयो।
अँ,
संविधान घोषणा भएपछि स्थानीय तह सञ्चालन ऐन, संविधान अनुसारको ऐन बनाउनु पर्थ्यो।
अँ,
ऐन पनि त्यो चाहिँ 72 74 सालमा मात्रै आयो।
अँ,
त्यो 74 सालको पुसदेखि ऐन आएपछि हामीले नियम कानुन कार्यविधिहरू निर्माण गरेर अनि कर्मचारीहरू केही थपथाप गरेर तब गरेर यसको नेटवर्क बनाएर एउटा जग बसाल्ने काम चाहिँ गरियो।
अँ, अँ,
र यो धेरै फरक थियो। स्थानीय तह र स्थानीय निकाय, स्थानीय तह भनेको धेरै फरक हो। यो सरकार हो, यसमा हरेक कुराको योजना गराउने, प्लानिङ गर्ने, प्राथमिकता दिने, त्यसपछि कानुन बनाउने, कार्यान्वयन गर्ने, त्यसको सारा जिम्मेवारी चाहिँ स्थानीय तहको हुन्थ्यो।
उम्,
त्यस कारण यो चाहिँ बढी जिम्मेवार, जनताप्रति उत्तरदायी र अत्यन्त महत्त्वपूर्ण एउटा गोल्डन अवसर पनि हो।
उत्तरदायी हो। अँ,
र त्यसको लागि बेस बनाउने काम, स्थानीय तहको बेस बनाउने काममा चाहिँ मैले ठुलो भूमिका निर्वाह गरेको छु। र यसको आधारभूत यो चाहिँ 6वटा गाउँ विकास समितिलाई एउटै इकाइमा जोडेर एउटा संरचना बनाएर अब नगरपालिका चाहिँ कुद्ने छ भन्ने हिसाबले तयार बनाएर मैले छोड्न पाएँ।
अँ, तपाईँ गाविस अध्यक्ष हुनुभयो अनि मेयर हुनुभयो होइन, त्यो एकदम पोजिसन पोजिसन पोस्टमा बसिरहनु भएको मान्छे, पावरमा होइन शक्तिमा बस्नु भएको मान्छे होइन। अनि अहिले आम नागरिक भएर बसिरहँदा कस्तो फिल हुँदो रहेछ? त्यो शक्तिको मोह कतिको हुँदो रहेछ? त्यो बेला त एउटा पहिले नगरपालिका नगर प्रमुख हुँदाखेरि अब यसरी हामीसँग तपाईँसँग टाइमै हुन्थेन, अहिले कामै गर्नुपर्थ्यो, काममा हिँड्नु भएको हुन्थेन, सबले आए भन्थ्यो, एक लेभलको पदको मोह हुन्छ नि त पदमा बसेको व्यक्तिलाई। अहिले त्यो बेला र अहिले यो बेलामा कस्तो फिल हुन्छ आफूलाई?
होइन, स्वाभाविकै हो। अब यो मानिसले के सोच्नुपर्छ भने देश सञ्चालन गर्न राजनीति प्रमुख एउटा शक्ति, एउटा राज्य शक्ति हो।
चाहिन्छ चाहिन्छ।
राज्य शक्तिलाई प्रयोग गर्ने एउटा आधार हो होइन। त राजनीति बिना केही पनि कुरा सम्भव छैन। हरेक कुराको प्लानिङ पोलिसी बनाउनेदेखि लिएर देशलाई कसरी अगाडि बढाउने, समाजलाई अगाडि बढाउने कुरा चाहिँ पोलिटिक्सले निर्धारण गर्छ होइन। त्यसकारण पोलिटिक्सले नै सबै थोक राम्रो गर्न सक्दा राम्रो हुन्छ, त्यसले राम्रो गर्न सकेन भने सबै कुरा बिग्रिन्छ। त्यसमा मियो हो भन्ने गरिन्छ होइन।
हो।
अब तर त्यो चाहिँ जनताद्वारा जनताहरूकै लागि जनताकै लागि गरिने प्रजातन्त्र हो भनिन्छ होइन। त्यसो बन्द गर।
सन्जोको फोन त राख त, डिस्टर्ब
त्यसो हुनाले अब सामान्य एउटा जनता, त्यो कुनै हिजो गर्वैबाट आउने राज संस्था जस्तो पनि थिएन। कुनै अब पुस्ता एकपछि अर्को, बाउपछि छोरा, छोरापछि नाति हुनैपर्छ भन्ने प्रेसर पनि छैन। कोही कोहीको त्यस्तो नि हुन्छ प्रजातन्त्रमा पनि, बाउ भयो त्यसपछि छोरो पनि भयो, अब नातिलाई पनि नेता बन्ने रहर हुन्छ, त्यो हुन सकेन भने उसलाई एकदम हुटहुटी हुन्छ। अब हामीलाई त हाम्रो बाबुबाजे त सामान्य खालका खेती किसान गरेका, त्यो अफ भएन कि जस्तो है गरिरहेछ।
फोनको यहाँ डिस्टर्ब भइरहेछ।
अनि त्यसो हुनाले म चाहिँ एउटा सामान्य सडकमा सामाजिक काम गर्दै आएको मान्छे, मलाई त्यो पदमा पुगेपछि नि म जहिले पनि भन्ने गर्थेँ, अहिले म सडकबाट आएको हो, मेरो आफ्नो क्षमता, मेरो एउटा बोल्न सक्ने, मैले जनतासँग समन्वय गर्न सक्ने, समाजको मान्छे पढ्न सक्ने, समस्या पढ्न सक्ने, समस्यालाई कसरी हरेक समस्याको समाधान हुन्छ भन्ने कुरा बुझेर नै यो चाहिँ मैले जिम्मेवारी प्राप्त गरेको हुँ। त्यस कारण यो जिम्मेवारी प्राप्त हुँदाखेरि म सबै थोक गर्ने हो, यो नभएपछि फेरि सडकमै जाने हो, फेरि उही आफ्नो दैनिक जिम्मेवारी हुन्छ भन्ने गर्थेँ म।
आम नागरिक।
त्यस कारण मलाई यो म सचेत पनि थिएँ, मलाई कुनै त्यसको प्रेसर पनि थिएन। अब त्यहाँ पदमा जाँदाखेरि त अब झन्डै झन्डै 2-3 करोडको, 200-300 करोडको बजेट हुन्छ।
हो।
त्यसमा चाहिँ सबैजना फेरि कस्तो हुँदो रहेछ भने त्यो पदको अगाडि वरिपरि आउने, त्यहाँ चाहिँ अब गर्न सक्छ नि त, जहाँ पावर छ, त्यहाँ पैसा छ, जहाँ समस्या समाधान गर्ने छ, उसले बोलिँदाखेरि हुन्छ भन्ने मान्छेलाई लाग्छ नि त। त्यो राज्य शक्ति भनेको जनताहरूलाई त्यसको डर, जनता आड भरोसा, जनताको अपेक्षा सबै चिज हुन्छ। त्यस कारण स्वभावतः उसले घेर्छ र विरोधीले पनि अब अलि नजिक नजिक हुन पायो हुन्थ्यो भन्छ, आफ्ना त स्वाभाविकै हुने भए। त्यस कारण हामीले चाहिँ हाम्रो चाहिँ चिन्तन के थियो भने अलिकता गरिब दुखी, अलिकता धुला मैला, अलिकता दुखी गरिब, त्यस्ता खालका मान्छेलाई चाहिँ प्राथमिकता, अलिकति नजान्ने मान्छे त्यस्तालाई प्राथमिकता दिनुपर्छ, अरू टाठा बाठाको त भइहाल्छ भन्ने चाहिँ चेतना मसँग थियो र मैले त्यही अनुसार काम गरेँ र दिनको 200 भन्दा बढी मान्छेसँग डिलिङ गर्थेँ, दिनको 400 टेलिफोनहरू चाहिँ रिसिभ गर्थेँ। यति व्यस्त थियो र अब शारीरिक रूपले अलिकति बिरामी हुन पनि नपाउने, अनेक किसिमको तनाव हुन्थ्यो, तनावपूर्ण नै थियो, अत्यन्त कष्टपूर्ण जस्तै लाग्थ्यो अहिले हेर्दाखेरि। र अब मैले तैपनि यो चाहिँ यो समाजलाई बनाउने कुरा, यो भइरहेको समाजलाई अगाडि बढाउने, एक स्टेप अगाडि बढाउने कुरा, त्यो चाहिँ पूर्वाधार, विशेष गरेर पूर्वाधार र यो सामाजिक विकासमा चाहिँ एक स्टेप अगाडि बढाउने कुरा प्लानिङको हिसाबले यो पहिलो नगरपालिका भएको हुनाले मेरो दायित्व छ भन्ने कुरा मलाई लागेको थियो। मैले त्यो अनुसार काम गरेँ। त्यो काम गर्नलाई अझ धेरै गर्न सकिन्थ्यो, तर त्यो किन एउटाले गर्ने होइन नि त, एउटा प्लानिङ गर्ने हो। त्यसको त्यो मेरो टिम र त्यो मेरो ब्युरोक्रेसी एउटा टिम मजबुत थिएन, त्यो चाहिँ बल्ल बल्ल अलिअलि एक किसिमको भयो र अहिले चाहिँ राम्रो छ।
टिममा टिमवर्कको
त्यसो हुनाले त्यो बेला सत्तामा चाहिँ अत्यन्त व्यस्त थियो र एक किसिमको इन्जोय पनि थियो, एक किसिमको प्रेसर पनि थियो, एक किसिमको यो अब यसले चाहिँ कति समय गर्ला र एउटा फिलिङ चाहिँ के लाग्यो भने यो त्यहाँ बसेपछि भोलि पनि मैले गर्ने हो अथवा भोलि पनि यो यसपछि हामी पछि गर्नेछौँ, यस अर्को साल हामी यो काम गर्नुपर्छ, अर्को 5 वर्षलाई यो प्राथमिकता हुन्छ भन्ने खालको एउटा प्लानिङ हुन्छ। तर सत्ता चाहिँ के भने जुन दिन सत्तामा छ त्यो भोलिपल्टदेखि त्यो चाहिँ कट, त्यो त तार छिर्ने जस्तै हुँदो रहेछ।
कटै हो। हो।
हुँदो रहेछ। र अनि त्यसमा त्यो दायित्वमा जो अर्को आउँछ त्यो आउने मान्छे चाहिँ त्यसले फेरि त्यसलाई कन्टिन्यू गर्न सक्ने क्षमता भएको, त्यो खालको प्लानिङ भएको मान्छे हो भने त्यसलाई के थियो त, त्यसलाई राम्रा पक्ष के थियो, त्यसलाई अझ जोड्न पर्ने पक्ष के थियो भनेर जोडेर लान चाहिँ राम्रो हुन्थ्यो।
सुन्ने हो, चाहिन्छ।
त्यो चाहिँ ठ्याक्कै छोडेर आखिर आफ्नै हिसाबले चाहिँ गर्ने, अब जे छ त्यो एउटा ब्युरोक्रेसीले देखाउँछ बाटो र उनीहरूले जे जानेको छ जानेको हिसाबले काम गर्दो रहेछ। त्यस कारण त्यो गति चाहिँ अलिकति अवरोध हुन्छ कि जस्तो लाग्छ मलाई। र यो सरकार बार बार चाहिँ यो सरकार परिवर्तन हुने, 6-6 महिनामा सरकार बन्ने कुराले चाहिँ यो देशको सबभन्दा ठुलो बाधक हो जस्तो लाग्छ मलाई। त्यस कारण अब त्यसपछि अहिले फेरि जीवन भइसकेपछि त्यो नभइसकेपछि एक किसिमको रिलिफ भएको छ, दायित्वले थिचिएको, गर्न खोजेको कुरा गर्न सकिँदैन, मैले भने जस्तो पनि हुँदैन, किनभने त्यहाँ नीति नियम छ, ब्युरोक्रेसीले एक खालको चाहिँ प्र्याक्टिस गर्दै आएको छ। यो त स्थानीय सरकार हो, त्यसले चाहिँ आम्दानी गर्छ, निर्णय गर्छ, त्यसपछि कार्यान्वयन गर्छ, यसले भयो भन्ने खालको हुन्छ, तर त्यो भने जस्तो गर्न पाउँदैन। त्यो चाहिँ आर्थिक नियमावली छ, महालेखा परीक्षक छ, यी सारा कुराको चाहिँ अलिकति हिजो जे गरेको थियो पञ्चायती व्यवस्थामा, हिजो चाहिँ बहुदलीय व्यवस्था थियो, एउटा शासन व्यवस्थामा जे गरेको थियो, अहिले गणतन्त्र र अहिले यो तीन तहको सरकारको अवस्थामा पनि त्यही खालका नीति नियमहरूले काम गरिरहेछ। त्यस कारण जो आफैले चाहिँ एउटा अमेन्डमेन्ट एकदम प्रतिज्ञा गरेको काम, त्यो निर्णय गरेको कुरा पनि कार्यान्वयन गर्ने कुरा जटिल छ। र अहिले फुर्सद छ, आनन्द छ, एकदम रिलिफ पनि भएको छ। चिन्ता चाहिँ हुँदो रहेछ, किनभने त्यो काम मैले जति मैले गरेको एक दर्जन गरेको ठाउँ छ भने 6वटा 7वटा काम चाहिँ मेरो अलपत्र भयो भन्ने लाग्छ मलाई कि कतिपय कुरा।
है।
मैले चाहिँ के सोध्छु भने म यो तत्काल एउटा बाटोलाई एउटा ढलान गर्ने, एउटा यस्तो चाहिँ तालिम गर्ने, गोष्ठी गर्ने, सानतिना यसो तालिम सालिम दिने, यस्ता कुराहरू। यो नगरपालिका अब दूर भविष्यसम्मको लागि पहिलो कार्यकाल थियो मेरो, त्यसमा मैले गर्नुपर्ने काम गर्नु पर्थ्यो, बाटो देखाउनु पर्ने काम, दिशानिर्देश गरेँ।
हो।
दोस्रो कार्यकालमा गर्ने काम पनि छ, त्यो दिशानिर्देश अनुसारै हुनुपर्छ। तर त्यो दोस्रो कार्यकालमा गर्ने कामहरू कतिपय यो मलाई होला जस्तो लाग्दैन अहिले पनि, है, नहोला जस्तो लागिरहेछ। गर्नु पर्यो भन्छु म, यो गर्नुहोस् भन्छु, आधारभूत कुराहरू
दोस्रो कार्यकाललाई त तपाईँको आफ्नै पार्टीकै त छन् नि, के भयो र, कति गर्छन् भन्ने।
होइन। अब यो यस्तै छ पार्टी होइन, पार्टी मात्रै भनेर नहुने रहेछ। पार्टीको हो, साथीहरूलाई भन्छु पनि हो हो भन्नुहुन्छ, तर क्यारी गर्न सक्ने क्षमता चाहिन्छ नि त। अब त्यही अनुसारको छलफल हुनुपर्छ, डायलग हुनुपर्छ, एउटा प्लानिङ बनाउनुपर्छ, अनि इम्प्लिमेन्ट गर्नुपर्छ।
चाहिन्छ चाहिन्छ।
त्यो खालको व्यवस्थित भइरहेको छैन। गर्न त अब भनिरहेको हुन्छौँ हामी, अरूलाई भनेको छैन, वडा अध्यक्षहरू पुरानै हुनुहुन्छ, कतिपय कुराहरू अब हिजो गरिरहेको देखिन्छ, कर्मचारीले पनि सिकाउँछ, त्यो आधारमा कतिपय कुरा त गएको छ।
हुनुहुन्छ, धेरै हुनुहुन्छ।
तर यो नगरपालिकाले गर्नै पर्ने, अहिले गरेन भनेदेखि भोलि ढिला हुने होइन। र आधारभूत कुरा भनेको नगर भनेको के? नगर भनेको नगरका बाटोको सुविधा, पूर्वाधारका सुविधा, त्यसपछि यसलाई सुशासनका एउटा विभिन्न खालका चाहिँ नयाँ डिजिटलाइजेसन गर्ने कुराहरू, अनि घरहरूलाई एउटा म्यापिङ गर्ने कुराहरू, अनि जमिनको उपयोग गर्ने कुराहरू, बस पार्क बनाउने कुराहरू, त्यसपछि आएर एउटा उत्पादन वितरण गर्ने एउटा माध्यमहरू जस्तै तरकारी बजार भनौँ, होल कृषिको चाहिँ एउटै छानामुनि गर्ने, यस्ता कुराहरू चाहिँ त्यो अलिकता ढिला भएको छ। त्यो अब मतलब अर्को कार्यकाल होला, पछि पछि त होला, तर भने जत्तिकै त्यो स्पिडमा जान सक्ने अवस्था चाहिँ त्यति देखिरहेको छैन। र अहिले फ्री छ, फुर्सद छ, चिन्तन गरिरहेको हुन्छु, देखिरहेको हुन्छु। कतिपय चित्त नबुझे पनि अब विरोध गर्न पनि भएन, अब समर्थन गर्न पनि अब कसलाई भन्न जाने भनेर पनि सुन्दैनन्, फेरि सुनेको कुरा पनि अब गलत भन्यो किनभने डर लाग्दो रहेछ मान्छेलाई होइन, सुन्न पनि अलिक गाह्रो। र अब निश्चित कामहरू केही सामाजिक कामहरूमा छ, फेसिलिटेट गरिरहेको हुन्छु। अब सङ्गठनको काम आफ्नो जे जिम्मेवारी छ त्योभन्दा बढी हुँदो रहेछ, अब बढी जान्ने भएर गर्नु पनि मिल्दैन होइन। त्यस हुनाले आफ्नो काममा फुर्सदै भएर लागिरहेको छु।
आफ्नो 5 वर्ष कार्यकाललाई चाहिँ तपाईँ एकदम उपलब्धिमूलकै मान्नुहुन्छ? कतिपय कुरा अहिले भने जस्तो, कतिपय चाहिँ सकिएन भ्याइएन भने जस्तो हुँदाखेरि सन्तोषजनक हुनुहुन्छ जे होस् ओभरअल?
एउटा लामो समयदेखि समाज परिवर्तनमा लागेको एउटा व्यक्ति, एउटा सङ्गठनले जुन एउटा आधिकारिक जिम्मेवारीमा पुग्दाखेरि अब एकैचोटि 5 वर्षमा सबै थोक गर्न सक्ने कुरा त अब सम्भव हुँदो रहेछ भन्ने कुरा त आम पोलिटिक्सको देखेकै छ होइन।
सबैलाई थाहा भयो।
अब मैले त्यो 6वटा गाउँ विकास समितिलाई एकीकृत गरेर नगरपालिकाको एउटा ढाँचा दिएर त्यो कर्मचारी संयन्त्र व्यवस्थित गरेर कार्यालय सबैभन्दा पहिला कार्यालय बनाएर यो देशभरिमा सबैभन्दा पहिला नगरपालिका, पहिलो नगरपालिका बनाएर नयाँ भवनमा सर्ने पनि नगरपालिका हाम्रो हो।
हो, ए पहिलो हो है, हो।
त्यसपछि आएर आधारभूत कुराहरूमा बाटो, सबै वडामा बाटो जोड्ने कुरा होइन, यातायात पक्की बनाउने कुरा, त्यसपछि आएर कार्यालय भवनहरू बनाउने कुरा, वडा कार्यालयहरू बनाउनु सुरु गर्ने कुरा, स्वास्थ्य हस्पिटल सुरुवात गर्ने कुरा, तरकारी भवनको आधारभूत कुरा नगरको चाहिँ बेसी कुराहरू चाहिँ सुरुवात भएको थियो। कतिपय अब फेरि यो बिचमा हामीलाई चाहिँ कस्तो समस्या थियो भने कर्मचारीहरू त झन्डै झन्डै 2 वर्षपछि मात्रै कर्मचारी सरकारले खटायो, नत्र हामीले त्यही अलिअलि करार सरार जोडजाड पारेर चलाएको।
त्यसरी नै हो।
त्यसपछि सुरुवात भएर अलिकति अब हामी चाहिँ पूर्वाधारको महिना है वर्ष है भनेर सुरुवात गर्न लागेला कोभिड-19 सुरु हो।
वर्ष
त्यो कोभिडको कुरा अहिले गऱ्यो भने कल्पना पनि गर्न सकिँदैन।
हो।
जुन दिन चाहिँ लकडाउन गर्ने भन्यो, घोषणा गर्यो सरकारले, त्यो लकडाउनको दिन एकजना मान्छे पनि नगरपालिका आउन मानेन। र म त अब नगरपालिका प्रमुख भएको हुनाले जसरी पनि जानुपर्छ भनेर म गएँ र एक दुईजनालाई चाहिँ आउनुहोस् न तपाईँहरू भन्दाखेरि होइन मेरो त ज्वरो आएछ भन्ने, कोहीलाई रुगा लागेको छ। त्यस्तो खालको सङ्कटकालबाट हामीले चाहिँ झन्डै झन्डै 2 वर्ष गुजार्यौँ होइन। यी सबै समस्याका बावजुद नगरपालिका, बुढानिलकण्ठ नगरपालिका काठमाडौँका नगरपालिकाहरूमध्ये व्यवस्थित, राम्रो र विवादरहित र पूर्वाधारमा पनि व्यवस्थित रूपमा हामीले सञ्चालन गर्न सक्यौँ। र अब पुरा गर्न सक्ने, चाहेको जति पुरा गर्न सक्ने भन्ने त कुरै भएन। भर्खरको सुरुवाती नगरपालिका हो, सुरुवातका वर्ष हो। समग्रमा काठमाडौँ जिल्लामा भएका नगरपालिकाहरूमध्ये बुढानिलकण्ठ पनि एउटा राम्रो नगरपालिका हो, राम्रोसँग चलेको नगरपालिका हो भन्ने कुरा चाहिँ सबैले स्वीकार गरेकै अवस्था रह्यो। र जसले आगामी दिन हामी सजिलैसँग चुनाव जित्छौँ, सजिलैसँग हामी आगामी योजनाहरू लागू गर्छौँ भनेर हामीले जुन भनेका थियौँ त्यो पनि सहज रूपमा अहिले काठमाडौँमा चाहिँ सजिलैसँग चुनाव जित्ने नगरपालिका पनि बुढानिलकण्ठ हुन सक्यो। त्यस कारण यस कारण पनि आम मान्छेहरूको यसको कुरा सुन्दा, जनताहरूको यसको कुरा सुन्दा मैले नम्बर दिँदाखेरि चाहिँ मैले 70 नम्बर दिएको थिएँ, 100मा 70। मैले फर्स्ट डिभिजन चाहिँ ल्याएँ होइन। अब यो राजनीतिमा शतप्रतिशत गएर कोहीले 80-90 ल्याएँ भन्छन्, त्यो सम्भव यो भन्नु मात्रै बेकार हो।
हुँदैन।
त्यो फर्स्ट डिभिजन चाहिँ ल्याएँ भनेर मैले धेरै अन्तर्वार्तामा भन्ने गरेको छु। र म चाहिँ अब सन्तुष्टै छु। जति समस्या, साधन स्रोत, ज्ञान, अनुभव, नियम कानुन साराको बावजुद हामीले 50वटा भन्दा बढी कानुन त हामीले आफै लेख्यौँ, आफै बनायौँ होइन।
है।
यी सबै कारणले सन्तुष्टै छौँ।
अहिले तपाईँ पूर्व मेयरको नाताले मात्रै भएर पार्टीको केही पनि नसोचिकन, तपाईँको पार्टीको मेयर केही पनि नसोच्नु एकछिनलाई, एकदम आम नागरिक भएर सोच्नुहोस् र नगरपालिकाले गरिरहेको कामहरू त निहालिरहनु भएको छ, देखिरहनु भएको छ, फेसबुकमा देखिरहन्छ हामी। कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो स्थानीय सरकारप्रति? तपाईँलाई थाहा छ त्यहाँ त्यो पोस्टमा बसेर काम कति गर्नुपर्छ, त्यो ठाउँमा बसेर त्यो कार्यालयमा गएर के के काम गर्नुपर्छ भने तपाईँलाई मजाले थाहा भइसक्यो मान्छे होइन। सन्तुष्ट कतिको हुनुहुन्छ तपाईँ त्यो निहाल्दाखेरि?
होइन, अहिले त अब हामी काठमाडौँका धेरै नगरपालिकासँग समन्वय पनि थियो, सम्पर्क पनि थियो, धेरै कुरा थाहा हुन्थ्यो। अहिले त मेरै नगरपालिका बुढानिलकण्ठ नगरपालिकाले गरेको गतिविधि पनि त्यो धेरै जानकारी हुँदैन। सोध्न गएर अब जानकारी लिने कुरा पनि एउटा विषय हुँदैन होइन। समग्र बाहिरबाट हेर्दाखेरि दैनिक रूपमा गर्नुपर्ने कामहरू स्वाभाविकै चलि नै हाल्छ होइन।
चलिरहेको हुन्छ त, चलि नै जान्छ।
त्यसपछि अब क्रियाशीलताको हिसाबमा त्यो पद चाहिँ यति धेरै क्रियाशील पद हो त्यो मेयर उपमेयर। अब उपमेयर त्यो क्रियाशील भइरहेकै देखिन्छ, किनभने फुर्सद भ्याइ नभ्याइ अब मर्दा पर्दा विभिन्न कार्यक्रम, विभिन्न स्कुल, अब यति धेरै व्यस्तता देखिन्छ। र फेरि खर्च पनि खुबै अब पुँजीगत बजेटभन्दा, विकास बजेटभन्दा चालु खर्च नै बढी गरेको देखिन्छ। भनेको मतलब मोबिलिटी गर्ने काम धेरै गरेको देखिन्छ। विभिन्न किसिमका मिटिङ, भेला, बैठक, छलफल, भत्ता, तालिम, गोष्ठी, यस्तो कुराहरू, महोत्सव, मेला खुब भएको देखिन्छ होइन। यसले गर्दाखेरि अत्यन्त व्यस्त छ। तर नीतिगत रूपमा यो नगरपालिकालाई भविष्यमा काठमाडौँको एउटा नगरपालिका जहाँ चाहिँ उद्योग छैन, कल कारखाना छैन, जहाँ खेतीपातीको पनि साह्रै सम्भावना कम छ, यति धेरै मानिस छन्, यति धेरै जनघनत्व छ, यो सबैलाई चाहिँ कसरी चाहिँ यो नगरपालिका व्यवस्थित रूपमा भविष्यमा चाहिँ सुदृढ, समृद्ध र सुखी नगरपालिका बनाउने भन्ने कुराको चुरो कुरो छ नि त। त्यसलाई आधार राम्रो सिटी, गजब राम्रो सिटी, के फोहोर मैला व्यवस्था भएको सिटी, बाटो राम्रो भएको, बाटोलाई मर्मत सम्भारको एउटा विधि बनेको, पार्कहरू बनेको, खुल्ला क्षेत्र भएको होइन, सुरक्षित सहर भएको, त्यसपछि आएर यहाँ चाहिँ विभिन्न किसिमका सेवामूलक व्यवसायहरू कसरी, पर्यटनमा एक पैसा पनि आम्दानी छैन, पर्यटनलाई कसरी चाहिँ आयमूलक बनाउने, त्यसपछि आएर यो ठाउँमा धेरै मान्छेको आकर्षण कसरी गर्ने, यहाँ आउने मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने, बस पार्क कहाँ हुने हो होइन, त्यसपछि आएर सेल्टर हाउसहरू कहाँ बन्ने हो, खेलकुदका ग्रामहरू कुन कुन ठाउँमा राख्ने हो, यी सबै कुराहरू। आखिर एउटा रिसोर्स सेन्टर कहाँ हो, ज्येष्ठ नागरिकलाई कसरी व्यवस्थित गर्ने, चिल्ड्रेनहरूलाई कसरी गर्ने, महिलाहरू कसरी गर्ने, यी सबैको आधारभूत कुरा बनाउने कुरा छ नि, नगरलाई चाहिने आधारभूत त्यो बनाउने कुरामा चाहिँ त्यति धेरै छलफल भयो जस्तो मलाई लाग्दैन। र त्यो अलिअलि त भइरहेछ, किन स्वभावगत अब त्यहाँ विभिन्न मागहरू छन्, पार्कहरू अलिअलि केही केही नयाँ कुराहरूमा, जस्तै एक दर्जनभन्दा बढी पार्कहरू हामीले निर्माण गरेका थियौँ, अहिले त्यो पार्कहरू बडा राम्रो देखिया छ। अब अहिले नयाँ पार्कहरू बनाउने कुरा पनि त्यही पहिला भएकोलाई यसो ब्युटिफिकेसन गर्ने कुरा छ। अब मैले चाहिँ के भन्छु भने सडक पूर्वाधार थुप्रै बनाएको छ, भौतिक पूर्वाधार, त्यसको संरक्षण र सम्भार व्यवस्थापन गर्ने नीति चाहियो। त्यो नीति एक खालको हामीले बनाएका पनि थियौँ, अहिलेसम्म त्यो नीतिको कुरा आउन सकेका छैन, त्यो छिटो आओस् भन्ने चाहन्छु। त्यसपछि आएर वातावरणको कुरा, फोहोर मैला, हामी आफै हाम्रो यहाँ भएको यति धेरै जनसङ्ख्याको फोहोरको कुरा, यिनीहरूलाई बाँच्न सक्ने वातावरण बनाउने, यसका हरियाली वातावरण बनाउने, सफा क्लिन सिटी बनाउने, र खेलकुद गर्नको लागि यी सबैलाई व्यवस्थित गर्ने आधारभूत कुरा चाहिँ के हो त भन्ने कुरामा छलफल भएको छैन। त्यसपछि पानी, हामीले चाहिँ पानी प्रत्येक घरमा धारा भनेका थियौँ, प्रत्येक घर घरमा धारा भनेका थियौँ।
पानी हो नि एकदम समस्या छ नि पानी।
त्यो धारामा कम्तीमा पनि अहिले 5 वर्षभित्र 5000 धाराहरू चाहिँ पछि थप भएका छन्। पहिला पनि 15-16 हजार धाराहरू पहिला पनि छन् होइन, 20-25 हजार 30-35 हजार घरहरू छन् र धाराहरू अझै बाँकी छ। तर अब धारा पनि दिगो भएको छैन। यी सबै भएका दर्जनौँ खानेपानीका समितिहरूलाई व्यवस्थित रूपमा एकीकृत गरेर खानेपानी बोर्डद्वारा सञ्चालन गर्ने भन्ने कुरा पनि त्यो पनि हुन सकेको छैन। त्यो हुनै पर्ने, गर्नै पर्ने काम थियो होइन। अब यो तरकारी बजार या एकीकृत भएर भने त्यो अलपत्र जस्तो परिरहेछ। मैले किन त्यो भनेको, के के बजेट सजेट भन्छन् त्यहाँ त्यो अहिले चाहिँ तत्काल केही समय रोकिए जस्तो देखियो।
त्यो रोकिया हो।
किन भयो भनेको अब मैले राम्रो प्रष्टसँग भन्ने मान्छे पनि छैन, बताउने मान्छे पनि छैन, त्यहाँ भिओसिओ भएन, के कारण मिलेन भन्छ। यो करिडोरलाई बडा ग्रिनरी बनाउने, बाँसबारी बुढानीलकण्ठ सडकलाई एकदमै अनुहार हो त्यो। हाम्रो चाहिँ सारा मान्छे आएपछि आहा बुढानीलकण्ठ क्या गजब छ भन्ने त्यो बनाउने सुरुदेखिको योजना भन्दा भन्दै पनि अब गर्न सकेन। त्यो बेला मर्मतसम्म बाटोहरू बनाउने काम थियो, अहिले त बनिसकेको छ। त्यहाँ अलिअलि मात्रै यसो पाटापुट्टा मात्रै कामहरू भएको छ, त्यति धेरै मसिन ढङ्गले काम भएको छैन। र अब बुढानीलकण्ठ स्कुलमा त्यत्रो ग्राउन्ड छ, त्यो ग्राउन्ड एउटा ग्राउन्डलाई त कमसेकम यहाँ लोकलले चाहिँ कमसेकम यसो सहभागी हुन पाओस् भने त्यो पनि अहिले हरायो। त्यो हामीले चाहिँ एकदम गरिसकेका थियौँ, त्यो प्लानिङै गरिसकेका थियौँ। अडिटोरियम हल बन्दैछ, त्यसलाई हामी कसरी पब्लिकलाई पनि त्यो प्रयोग गर्न सक्ने बनाउने होइन। बुढानीलकण्ठ मन्दिर, त्यो मन्दिर चाहिँ एकदमै मन्दिरको कुरा सारा गरिन्छ, यसैको नामबाट भएको छ, यसलाई बनाउने कुरा कुरा मात्रै गफ मात्रै भएको छ, ठोस रूपमा योजना बनाउने काम भएको छैन। अब सरकार केन्द्रीय सरकारले सहयोग नगरी हुन्न। अब बुढानीलकण्ठ नगरपालिकाले मात्रै त्यो बुढानीलकण्ठ मन्दिरको त्यो समस्या समाधान गर्न सक्छ जस्तो लाग्दैन। बस पार्कको कुरा हामीले यतै नजिकतिर एउटा बस पार्क बनाउने प्लान थियो, त्यो बस पार्कको जग्गा सम्बन्धी अलिअलि समस्या छ, त्यो मिलाउनु पर्छ, त्यो लाग्ने मान्छेहरू पनि लागिरहेको छैन, केही भएका ग्राउन्डहरू पनि विवादित भएर पुरा भएको छैन। भनेपछि एउटा नगरपालिकालाई चाहिने आधारभूत कुरा जो चाहिँ दिगो विकासको लागि त्यसले सम्बन्ध राख्छ, ती कामहरू चाहिँ अलिकति व्यवस्थित रूपमा छलफल भएको छैन। छलफल गरौँ न त सबैजना बसौँ भनेको छलफल गर्ने परिपाटी पनि त्यति धेरै भएको छैन। होस्, आगामी दिन हुन्छ, अब छलफल बिस्तारै बुझ्दै जाने पनि जालान्। अब मान्छेले अब सबैले चाहेर भने जो अगुवा हो, जो चाहिँ नगरको प्रमुख हो, जो उपप्रमुख हो, उहाँहरूकै दिमागमा त्यो कुरा नलागेसम्म अरूले गरेर हुँदैन होइन। वडा अध्यक्षले वडाभरिको गर्न सक्छ।
सक्छ।
त्यसकारण भविष्यलाई भिजन 5 वर्ष फेरि के सोच्नु पर्छ भने म चाहिँ 20 वर्ष गर्छु भनेर सोच, 5 वर्षभित्र मैले गर्ने हो, 5 वर्षभित्र फेरि अर्कोले गर्दा पनि त्यही कन्टिन्यू गर्न सक्ने आधार तयार गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ।
5 वर्षभित्र गएर अहिलेको मैले तपाईँलाई अहिलेको मेयर चुनाव जितेर आइसके मेयर भइसकेपछि तपाईँसँग कुनै दिन सल्लाह लिनुभएको छ? पर्सनल्ली भेटेर सल्लाह लिन्छु भनेर आउनु भएको छ?
कुनै कुनै योजना विकास र योजनाको बारेमा मैले दर्जनौँ पटक कोसिस गरेँ, यसो कुराकानी गर्छु, यसो बसौँ छलफल हुन्छ हुन्छ गरौँला बसौँला भन्नुहुन्छ, तर अब छैन।
त उहाँ आफै चाहिँ आउनु, मैले आफ्नो लागेको है, किनकि तपाईँ र उहाँहरू समकालीन साथीहरू पनि हुनुहुन्छ होला एउटै पार्टीको पनि, प्लस उहाँ पनि गाविस सदस्य हुँदा तपाईँ सँगसँगै गाविस सदस्य हो।
एउटै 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 सर्कलको मान्छे, सँगसँगै गाविस अध्यक्ष होइन।
चलाउन सक्ने।
अनि तपाईँ त त्यो बुढानीलकण्ठ नगरपालिकालाई बेस बनाउने एउटा नीति नियमदेखि बेस बनाएको पहिलो नगर प्रमुख होइन। त्यसपछि आउनुभएको एउटा पोलिटिकल्ली अर्कै अर्कै भए पनि तर उहाँले तपाईँसँग चाहिँ एटलिस्ट आएर भेटेर केही कुराहरू सल्लाह चाहिँ लिनुपर्छ मलाई चाहिँ लाग्छ है पहिलेदेखि नै।
अब पार्टी दलीय व्यवस्थामा पार्टीले चलाउने हो होइन, अब पार्टीले चलाउने त्यसपछि व्यक्ति नै एउटा पर्फर्मेन्स हुनुपर्छ, व्यक्तिको भिजन हो।
पर्छ, त्यो चाहिन्छ।
अब पार्टीले सधैँ लगाम गराए पनि हुँदैन।
हुँदैन।
अब व्यक्ति राम्रो भयो भने पार्टी त यसो राम्रो हुँदो रहेछ, व्यक्तिबाट नै पार्टीहरू बिग्रिएका छन्।
अँ, अँ,
त्यस कारण यसबारेमा चाहिँ घनीभूत छलफल हुन सकेन र पार्टीमा पनि त्यसबारे छलफल गर्ने चासो लिने मान्छेहरू साह्रै कम मात्रै छ।
उम्, अँ,
म त कस्तो लाग्छ भने म यहाँ दलका यी सबै अब अरूलाई अन्डर इस्टिमेट गर्न पनि मिल्दैन, विभिन्न यहाँ अहिले सक्रिय भएका दलहरूमा बुढानीलकण्ठ नगरपालिकालाई यसरी चाहिँ लैजाउँ भनेर अलिकता छलफल गर्ने र एउटा भिजन बोक्ने मान्छेहरू साह्रै कम छन्।
उम्, उम्, अँ,
अब नेता त सबै भइसकेपछि गर्ने कुरा चाहिँ सबैले गर्नुहुन्छ, हुनुभन्दा पहिला के गर्ने भन्ने कुराको चाहिँ छलफल गर्नु।
अँ,
म त एकदमै यहाँका विद्वान PhD गरेका यहाँका धेरै गर्छु भन्नेहरूसँग छलफल गर्न तयार छु।
उम्,
छलफल गर्न खोजेको, छलफल गर्दाखेरि अब कतिपय सुन्न चाहँदैन, कतिपय अब यो यस्तै हो, अब मै जान्ने, मैले जानेको कुरामा ठिक हो जस्तो लाग्ने। त्यस कारण मैले चाहिँ एउटा अभाव खड्केको छ, एउटा नागरिक संवाद भन्ने सुरुवात गर्ने भएर हामीले सुरुवात गर्न लागेका छौँ। अहिले केही एक दुईचोटि अलिअलि छलफल गरियो।
उम्,
हरेक अगुवा अगुवा मान्छेहरू, जान्ने मान्छेहरू को को हुनुहुन्छ, ल आउनु बसौँ छलफल गरौँ, बुढानीलकण्ठको बारेमा, पूर्वाधारको बारेमा के छ, शिक्षाको बारेमा के छ, स्वास्थ्यको बारेमा के छ, वातावरणको बारेमा के छ भनेर एउटा बनाउने र एउटा एक किसिमको फाइन्डिङ्सहरू तयार गरेर ल यसरी गर्दा राम्रो हुन्छ भन्ने कुराले अलिकता बरु आउटपुट निस्किन्छ कि भनेर अब बेग्लै किसिमबाट छलफल गर्ने भन्ने हो कि जस्तो पनि सुरुवात गर्न लागेको छ।
अँ, राम्रो
किनभने नगरपालिकामा त नगरपालिकामा ल यो विषयमा तपाईँहरूले के गर्ने होला भनेर सोध्यो भने यो विषयमा यो गर्ने हामीसँग तयारी हुन्छ ल भनेर भन्न सकिन्छ। अब मैले चाहिँ सल्लाह दिन आएको भन्यो भने सल्लाह लिन सक्ने र दिन सक्ने मिल्नु पर्ने रहेछ होइन।
हो हो, चाहिन्छ,
सल्लाह दिने मान्छेले दिएको कुरा लिन सक्ने मान्छेले ट्याक्क बुझेर लिनुपर्छ।
लिनु पऱ्यो, लिनु सक्नु पऱ्यो।
आखिर सल्लाह लिने मान्छेले राम्रोसँग बुझेन भने दिने मान्छेको त्यो केही काम लाग्दैन। त्यसकारण त्यो चाहिँ केमिस्ट्री अहिलेसम्म मिल्न नसकेको कि जस्तो अवस्था देखिन्छ। अब अलिअलि इन्फर्मल कुराकानी हुन्छ, यसो गर्नु यसो गर्ने भनेर भनिन्छ भनिन्छ, तर छलफल जति हुनुपर्थ्यो छलफल मतलब काङ्ग्रेसका मान्छेहरू, अरू माओवादीका मान्छेहरू, यहाँका चाहिँ स्वतन्त्र मान्छेहरू बसेर एउटा फोरम बनाउनु पर्यो, नागरिक संवाद फोरम बनाउने, त्यसले मात्रै अलिकति केही हुन्छ कि जस्तो लाग्न थालेको छ मलाई त।
हो, सबसँग लिनुपर्छ।
अब सुरुवात गर्ने यो तपाईँहरूको यो नेटवर्कलाई पनि अब यहाँ भएका केही मिडियाहरूलाई पनि सँगसँगै राखेर यो छलफल चलाउनै पर्छ कि जस्तो लाग्छ।
हुन्छ हुन्छ, मैले पनि सोच गरिरहेको, मैले बुढानीलकण्ठ चौतारी संवाद जस्तो केही गर्ने किन हामीले पहिलेदेखि अहिले साथीहरूसँग गरिरहेको थियौँ, त्यसरी चाहिँ गर्नुपर्छ। नगरपालिकाभित्र रहेको कति व्यक्तिहरूसँग सरसल्लाह कुराकानी आफ्नो आवाजहरू राख्ने चाहिँ गर्नुपर्छ भनेको थिएँ। मैले तपाईँसँग अर्को एउटा कुरा अलिकति बुझ्न मन लाग्यो, जस्तो यहाँको एकदम सबै कुरा थाहा पाउनु भएको तपाईँ हुनुहुन्छ। हाम्रो बुढानीलकण्ठ नगरपालिका त पर्यटकीय नगर पनि भनेर हामीले स्लोगनमा पनि राखेको छौँ, सस्तो शान्त समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ भनेर यहाँ आफैले राख्नुभएको होइन। अनि यो शिवपुरी र नारायणथान जुन मन्दिर छ नि, यसको यो सम्बन्ध, यसको यो महत्त्व हामीलाई के छ, हामीले नदेखे हो कि शिवपुरीको पनि महत्त्व त्यहाँभित्र गयो भने छुट्टै महत्त्व भेटिन्छ, त्यहाँको मठ मन्दिर त्यहाँभित्र रहेको, अब बुढानीलकण्ठ मन्दिर त यसै पनि विश्वमै एउटा नाम कमाएको मन्दिर छ होइन। यसको महत्त्व कति छ, हामीले यसलाई दर्शाउन नसकेका हो कि चिनाउन नसकेका हो?
बुढानीलकण्ठ नगरपालिका चाहिँ एउटा सर्कल जस्तो छ कि, ठ्याक्कै सर्कलको झन्डै झन्डै 60% भाग चाहिँ हाम्रो हरियाली डाँडाहरू छन् होइन।
हो।
राष्ट्रिय निकुञ्जले अलिकति संरक्षण गरेको छ, हरियाली बढेको छ, यो त राम्रो हो। तर निकुञ्ज र स्थानीय तहको बिचको समन्वय नभइकन यसलाई पर्यटकीय क्षेत्र बनाउन सकिँदैन रहेछ। निकुञ्जभित्र हामीलाई प्रवेश गर्नै नदिने।
निकुञ्ज फेरि स्थानीय तहले गन्धो रहन्छ कि?
निकुञ्ज भनेको चाहिँ सङ्घीय सरकार मातहत रहन्छ र वन ऐन चाहिँ अत्यन्त कठोर र वनहरू सखापै बनाए वनलाई प्राथमिकताका साथ संरक्षण गर्नुपर्छ भनेर नियम नै कडा छ।
अँ, हो,
उसले त अलिकति सानोतिनो मिस्टेक भयो लहर थुनिदिइहाल्छ, स्थानीय तहको कुरा पनि सुन्दैन।
अँ, हो,
त्यसमा हामीले चाहिँ यो स्थानीय तह, यो देखिएको हरियाली, यो ओपन स्पेस, यो ग्रिनेरी, यो डाँडा काँडा छ, यसलाई त यस्तो एउटा टुरिज्म एरिया बनाउनुपर्छ जहाँ चाहिँ काठमाडौँ भ्यालीमा रहेका यी 50 लाख मान्छेहरू चाहिँ पोखेर भने पनि यो ठाउँमा आउन सक्ने अवस्था सिर्जना गर्नुपर्छ।
हो,
अब जिडिपी, यो पर्यटन टुरिज्मबाट जिडिपी चाहिँ साह्रै कम छ। हाम्रो नगरपालिका आम्दानीको कुरा गर्ने होटेलहरूले तिरेको अलिकति रोयल्टी होइन, रेस्टुरेन्ट सेस्टुरेन्टले अलिकति तिरेको रोयल्टीदेखि बाहेक अरू केही पनि छैन, केही पनि छैन। अहिलेसम्म पर्यटनबाट आम्दानी नै छैन।
छैन।
स्वच्छ शान्त समृद्ध पर्यटकीय नगर बुढानीलकण्ठ भनेर त्यो स्लोगन पनि थुप्रै छलफल गरेर हामीले धेरै दिन छलफल गरेर विद्वानहरू राखेर हामीले स्लोगन बनाएको होइन। त्यस कारण हाम्रो यो यसो हेर्दाखेरि बुढानीलकण्ठ नगरपालिका सबभन्दा धेरै जनसङ्ख्या भएको नगरपालिका हो है, 276मा नगरपालिकामध्ये।
हो, नगरपालिकामा मध्येमा हो।
अहिले चाहिँ अलिअलि अब 1-2 हजार तलमाथि हुन थाल्यो होला, पहिले त्यस्तो थियो। र यति धेरै मान्छे छन्, तर यहाँ यो मान्छेहरू दसैँमा टिका लाउन मात्रै यहाँ चाहिँ झन्डै झन्डै 2 लाख मान्छेहरू चाहिँ यहाँ नयाँ मान्छे आउँछ, देशभरिका अन्तर्राष्ट्रिय मान्छे पनि आउँछ, देशभरिका मान्छे। त्यो मान्छेलाई चाहिँ बुढानीलकण्ठमा देखिने कुरा, हेर्ने कुरा, छुने कुरामा हामीले चाहिँ आकर्षण गर्न सक्यौँ भने त्यसले 50 रुपियाँ तिर्यो भने पनि यहाँ चाहिँ लाखौँ रुपियाँ तिर्छ होइन। त्यसको लागि के गर्ने त भनेर हामीले एउटा पर्यटन गुरु योजना पनि सोचेका थियौँ, बनाएको पनि छ नगरपालिकाले होइन। अब पर्यटनमा जोड दिनुपर्छ भन्छन्, अब पर्यटन बोर्ड पनि बनाएका छ बुढानीलकण्ठले, तर त्यसबारेमा छलफल राम्रोसँग भएन। त्यसको स्पिरिट, मलाई लाग्छ स्पिरिट राज्य सत्तामा बस्नेहरू जो चाहिँ जिम्मेवार हुन्छन् त्यसले त्यो स्पिरिट बुझेर इमान्दारीपूर्वक काम नगर्ने हो भने यो देश अझै पनि धेरै पछाडि, अझै पनि धेरै समय लाग्छ। मतलब यो भने जस्तो हामीले जनताले चाहे जस्तो पाउन चाहिँ अपेक्षा गर्न साह्रै गाह्रो छ। त्यस कारण बुढानीलकण्ठ नगरपालिकाका यी ठाउँहरूलाई प्रयोग गर्नलाई बुढानीलकण्ठ यो सरकारले नै स्थानीय तह र राष्ट्रिय निकुञ्ज अथवा वन सरकारी जग्गाहरू प्रयोग गर्ने नीति एउटा चाहिँ परिवर्तन गर्न जरुरी छ, नत्र भने हामीले केही छुनै पाउँदैन, गर्नै पाउँदैन।
छुनै पाउँदैन।
त्यसपछि आएर पदयात्राका कुराहरू छन्। यहाँ माथि अब त्यो विष्णुद्वारको खुब कुरा गर्छौँ, त्यहाँ पस्नै दिँदैन हामीलाई, राष्ट्रिय निकुञ्जले टिकट काट्नुपर्छ भन्छ, बनाउनु पनि दिँदैन, केही पनि दिँदैन होइन।
टिकट काट भन्छ।
अब भित्र पस्नै पैसा तिर्नुपर्छ हामीलाई नि, समस्या छ। त्यहाँ पनि परिवर्तन भएर आउने मान्छे एउटा झन्डै झन्डै त्यो सिडिओ जस्तै मान्छे आउँछ, अब त्यति राम्रो समन्वय नहुने। अब अहिले के भइरहेछ थाहा छैन, पहिला चाहिँ एक दुईचोटि त विवाद पनि भयो। र हामीले एउटा सृजना ग्राम बनाउने कुरा गरेका थियौँ, जहाँ चाहिँ अहिले मान्छेहरूले प्रयोग गरिरहेछन्, भोग गरिरहेछन्। त्यो राष्ट्रिय निकुञ्जको बफर जोनभित्रको जग्गाहरूमा, थोरै जग्गाहरूमा हामी एउटा सृजना ग्राम, पढ्ने लेख्ने साहित्य सङ्ग्रहालय बनाउने एउटा कुरा गरेका थियौँ। त्यो बनिसक्थ्यो। सुरुदेखि मैले कोसिस गरेको, अहिलेसम्म पनि त्यो जग्गाहरू चाहिँ किचकिच गरेर जग्गा उपलब्ध भएर दिएन, स्वीकृति दिएन, किनभने यही छ नजिकै हाम्रै बस्तीसँग जोडिया जग्गा दिएन। त्यो पनि अब कोसिस गर्ने, अहिले नगरपालिकाले त्यो कुरा छोडि नै सक्यो, हराइसक्यो होइन। त्यो अहिले चाहिँ अब अहिले अन्य नाम भन्छन् त्यो सृजना ग्राम। सृजना ग्राम भनेको बुढानीलकण्ठ नगरपालिकाका मान्छेहरू जहाँ जान्छन्, साहित्य सृजना, लेख्ने, पढ्ने, छलफल गर्ने, साहित्य सङ्गम, सङ्गीत सिकाउने, त्यहाँ चाहिँ सङ्ग्रहालय बनाउने, त्यो एउटा टुरिज्म एरियाको रूपमा विकास, त्यो पनि भएन। होटलहरू बनाएका छन् निजी क्षेत्रबाट, त्यसबाट अलिअलि टुरिज्महरू यहाँ आउँछन्। ती मान्छेलाई घुम्ने एउटा पैदल मार्गको बारेमा डाँडा गाउँदेखि लिएर कपनसम्मको एउटा रुटै बनाएर हामीले नक्सै बनाएर चाहिँ सुरुवात गरेका थियौँ, त्यो पनि अहिले कता कता हराइरहेछ। त्यसो हुनाले यो शिवपुरी हरियाली जङ्गलको आलोकमा रहेको यो बुढानीलकण्ठ मन्दिर अब सुरुमा त एउटा मन्दिर हो त्यो होइन।
मन्दिर
दुनियाँमा भएका मन्दिरहरूलाई त उनीहरूले पर्यटकीय एउटा आवरण दिएर त्यसलाई त्यसको चाहिँ दर्शनप्रिय बनाएर नै मान्छेलाई आकर्षण गरेका छन्, त्यसको प्रचार प्रसार त्यो खालको एउटा योजना बनाउनुपर्छ भनेको एउटा समिति बनाएको छ नगरपालिकाले।
छन्।
त्यो समितिले यसो अलिअलि काम गरे हुन्छ, खासै केही उपलब्धि छैन। त्यो भित्रको मास्टर प्लान छ, त्यो मास्टर प्लानलाई लागू गर्ने योजना कार्यान्वयन गर्न सकिएन भने बुढानीलकण्ठबाट अझै पनि पर्यटकीय लाभ लिन सकिँदैन। मान्छे आउँछन्, घुम्छन्, हेर्छन्, आउने ठाउँ र देख्ने ठाउँ चाहिँ अलि राम्रो बनाइदियो भने पनि हुन्थ्यो। त्यो बाटो वरिपरि बडा गजब होस्, हरियाली होस्, त्यहाँ चाहिँ बत्ती बलेको होस्, त्यो चाहिँ सफा होस्, त्यस्तो खालको चाहिँ बनाउनु पर्छ। र अब पिकनिक एरियाहरू बनाइदियो भने काठमाडौँका मान्छेहरू व्यापक रूपमा आउँछन्। गेस्ट हाउस दुई चारवटा मिटिङ हलहरू, कन्भोकेसन हलहरू, कन्फरेन्स हलहरू बनाउन दियो भने त्यो बनाउनु पनि जङ्गलकै छेउछाउ बनाउनुपर्छ, किनभने धुलीखेलबाट त्यत्रो पैसा कमाएको छ, अब हाम्रोमा छुन दिँदैन होइन। अरूमा चाहिँ अब चन्दागिरीमा त्यत्रो बनाएको छ, अब हाम्रोमा छुनै दिँदैन। केही पनि गर्न नदिने भएपछि यो टुरिज्मको कुरा मात्रै छ। र बुढानीलकण्ठमा उद्योग कारखाना खोल्न पाउने छैन, यहाँ एउटा पनि छैन।
हो।
खेतीपाती एउटा पनि हुँदैन भनेर नगरपालिकाले खेतीयोग्य जग्गा छैन, अब सहर विकास मात्रै गर्ने हो भनेर निर्णय गरिसकेछ है नगरपालिकाले। भइरहेका खाली जग्गालाई पनि अलिक प्लानिङ गरेर अलिकति राम्रो हेर्न लायकको सहर बनाउनु पर्ने, त्यो पनि बनाउन सकेका छैन। हो, त्यो कुरालाई हामीले ध्यान दिन सकेनौँ भने अब यो शिवपुरी बुढानीलकण्ठबाट हामीले पर्याप्त लाभ लिन सक्दैनौँ। बुढानीलकण्ठ दर्शन गर्छन्, बुढानीलकण्ठ बुझ्छन्, बुढानीलकण्ठ देख्छन्, देख्ने र दर्शन गर्नेले भन्छन् अन्त गएर त्यो जे छ देखाउने कुरा चाहिँ हामीले बनाउन सक्यौँ भने केही हुन्छ। र तत्काल हामीले टुरिज्मको रूपमा ठुलो उपलब्धि हासिल गर्न सक्दैनौँ अहिले।
सो बुढानीलकण्ठभित्र त होइन, अझ तपाईँले पनि बुढानीलकण्ठ संवाद सुरु गर्ने भन्ने कुरा गर्नुभएको छ। हाम्रो नगरपालिकाभित्र यति त्यो हाई प्रोफाइलका मान्छेहरू पनि बस्नुहुन्छ क्या होइन, कर्मचारी तन्त्रका भयो, सेलिब्रेटीहरू भयो, जस्तो अहिले राई समाल पनि बस्दै आउनुभएको छ, सन्दीप लामिछाने, कति कति ठुल्ठुला सेलिब्रेटीहरूको इच्छा के हुँदो रहेछ बुढानीलकण्ठ घर बनाउनु भन्ने रहेछ क्या अहिले पछिल्लो समय कतिहरूको। उहाँहरूलाई मात्रै अलिकति युज मतलब उहाँहरूसँग समन्वय गरेर त्यो वेले पनि अलिकति आफ्नो ठाउँलाई प्रचार गर्न सकिन्छ कि। अब त्यो चाहिँ सोच्नुपर्छ उहाँहरूले पनि होइन।
त्यो त छलफल भन्न त हामीले यसो सोच कुरा गऱ्यौँ होइन, आम मान्छेहरूको आफ्नो धारणा छ नि त।
छ।
हामी त अगुवा हो नि त, यो ठाउँका अगुवा नै हो। अब उमेरको पनि अगुवा, दायित्वको हिसाबले पनि अगुवा होइन।
हो, हो नि।
अब हामीले चाहिँ अरूलाई अगुवा मान्न सक्दैनौँ। यहाँ चाहिँ पढेका मान्छे हुनुहुन्छ, भर्खर आएका मान्छे, ती मान्छेले चाहिँ किन यहाँ राम्रो भइदियो हुन्थ्यो अथवा उनीहरूलाई सोध्यो भने उहाँहरूको आइडिया दिनुहुन्छ, उहाँहरूलाई प्रयोग गर्न सक्छौँ।
हो, हो। हो।
प्लान बनाउनु चाहिँ हामी नै हो है।
हो नि।
यहाँ भोलि मेयर बन्नेहरू, अहिले मेयर भइरहेकाहरू, हामीहरू हिजोदेखि काम गरेकाहरू र यहाँका चाहिँ राजनीतिक कार्यकर्ता अगुवा भन्नेहरू, यहाँ पढेका मान्छेहरू बसेर छलफल गरेर ठोस रूपमा योजना बनाउन सकेन भने एउटा यो नगरपालिकाले छुस्स गरे भएर चाहिँ यो कुराको समृद्धि सम्भव छैन।
भएका। हो।
त्यस हुनाले यहाँ अब उद्योग खोल्न पाउँदैन, खेती पनि गर्न पाउँदैन, यहाँका मान्छेले के खाएर बाँच्ने, यहाँ मान्छेलाई के गर्ने हो, यो बारेमा त सोच्नै पर्छ, सोच्नै पर्छ।
त्यही त।
र यो ठाउँलाई सफा स्वच्छ सुन्दर नगरपालिका भनेर नाराले मात्र त हुँदैन, त्यसमा वातावरण बनाउनु पऱ्यो, प्लानिङ बनाउनु पऱ्यो, प्राथमिकता गर्नु पऱ्यो र खर्च गर्नु, इम्प्लिमेन्ट नै गर्नुपर्छ।
अनि कृषि योग्य छैन भन्ने होइन, नगरपालिकाले कृषि योग्य जमिन छैन भने कृषिको लागि भन्दा बिउ बिजन त्यो किन बाँड्ने, किन त्यो फोटो खिच्ने के, त्यो कति देख्छु म त कृषिको उसको शाखाकोबाट वा कृषिहरूले अनुगमन गरे भन्ने छ। अझ अर्को मलाई चित्त नबुझ्नेहरू तपाईँसँग भने होइन, मैले अरूसँग भन्न आउँछ, प्रवक्ताले पनि मैले सोधेँ, बुढानीलकण्ठ नगरपालिकाभित्र रहेको चाहिँ आम मानिसलाई चाहिँ कृषिको लागि भनेर कौशी खेतीको लागि ट्रेनिङ दिइरहेछौँ, कौशी खेतीको लागि बिउ बिजन बाँडिरहेछौँ कि होइन, हाम्रो यहाँ कृषि योग्य जमिन छैन भनिरहेछौँ अनि कौशीमा चाहिँ प्रोत्साहन गरिरहेछौँ कि, त्यो चाहिँ मलाई त्यति ठिक लाग्दैन कि। कौशी खेती हो आफ्नो आफ्नो तरिकाले गरिरहेको छ, गर्दा केही फरक पर्दैन, तर कौशी खेतीकै लागि भनेर नगरपालिकाले चाहिँ त्यो त्यतिसम्म प्राथमिकता दिनु चाहिँ त्यति उचित लाग्दैन है मलाई चाहिँ।
होइन, यसमा यस्तो छ, अहिले सरकारले हरेक स्थानीय तहलाई केन्द्रीय सरकारले तपाईँहरूको जग्गाको वर्गीकरण गर्नुहोस्, तपाईँहरूको बस्तीयोग्य जग्गा, सहरीकरणको जग्गा, खेतीयोग्य जग्गा, वनको जग्गा, व्यापारयोग्य जग्गा, कुन कुन एरिया हो जग्गाको विभाजन गर्नुहोस्, त्यो पास गर्नुहोस् र हामीलाई माथि पठाउनुहोस्, त्यसलाई अनुमोदन गर्नुहोस् र त्यही अनुसारको प्लानिङ बनाउनुहोस्।
ए अँ, अँ, ए,
विकास भन्दा सबभन्दा पहिला त भूगोलको कुरा आउँछ।
हो,
भूगोललाई हाम्रो देशमा चाहिँ भूगोलको चाहिँ ठिक सदुपयोग गर्न नसकेर पनि हामी पछि परेका छौँ देशव्यापी रूपमा।
हो,
अब हामी स्याउ किन्ने, सामान्य फलफुल तरकारी पनि अन्तबाट किन्न पर्ने छ र हाम्रो त बाँझो छ नि खेत, चाहिँ भूगोलको उपयोग हुन सकेको छैन।
छ,
सहर कहाँ बस्ने भन्ने छैन, बस्ती कहाँ बस्ने भन्ने छैन, बजार कहाँ बनाउने भन्ने, यो सबैको प्लानिङ अलिअलि त भएको छ, केही नभए होइन, तर हाम्रो नगरपालिकाको त हामीले गर्ने हो।
हो।
त्यसकारण सरकारले त्यसो भनिसकेपछि यहाँ चाहिँ बसेछ बुढानीलकण्ठ नगरपालिकाको, हामीभन्दा म नगरपालिका छोडिसकेपछि यहाँ चाहिँ नगरपालिका नगर समितिले के गर्यो भने जमिनको चाहिँ विभाजन गर्ने बेला चाहिँ उनीहरूले के निर्णय गरेछन् भने मैले बुझेअनुसार यहाँ चाहिँ अब कृषियोग्य जमिन छैन, सबै चाहिँ बस्तीयोग्य जग्गा हो अर्थात् घडेरीयुक्त जग्गा मात्रै छ, कृषियोग्य छैन भनेर निर्णय गर्नुभएछ। सिद्धान्त त निर्णय गर्यो, त्यो परिषदले गर्यो।
त्यो निर्णय कसरी गरे यत्तिकै?
त्यो चाहिँ त्यो एउटा समिति छ है, होइन, उहाँहरूले यसो भन्नुभयो, सबै आम मान्छेले के होइन जग्गा त बेच्ने, लाख लाख करोड करोड बनाउने, अब घडेरी बनाउने, त्यो जग्गा खेती बनाउने कि घडेरी बनाउने भन्यो भने हाम्रो त घडेरी हो भन्छ।
परिषदलाई पनि त्यो एउटा मापन के चाहियो भने त माप गर्नु पऱ्यो नि त, फिल्ड हेर्नु पऱ्यो। अँ,
तर त्यहाँ चाहिँ प्लानिङ गरौँ नि त, सहर विकास गरौँ, त्यसो भए घडेरी बनाउने हो भने भन्यो भने होइन हाम्रो खेती गर्नुपर्छ, कहाँ हुन्छ यहाँ भन्छ।
अँ,
मतलब किसानहरूलाई बुझाउने, किसानहरू बुझ्दैनन्, किसानहरूको चाहिँ परम्परागत धारणा छ कि खेतीमा, खेती भनेको यो मेरो बाउको सम्पत्ति हो, यो राज्यले यसलाई हस्तक्षेप गर्न मिल्दैन, त्यसमा यसलाई जे मन लाग्छ, बाँझो राख्न मन लाग्यो बाँझो राख्छु, भाडा लाउनु मन लाग्यो भाडा लाउँछु, खेती गर्नु मन लाग्यो खेती, बेच्न मन लाग्यो बेच्छु, तैँले बाटो बनाइदिए, पानी ल्याइदिए, तैँले दिनुहोस् भने तैँले भोट पाउँदैनस् भन्छ होइन।
अँ, उम्, उम्,
त्यसमा हामीले के भन्नु, एरिया छ नि त, जस्तै वडा नम्बर 13 का चुनीखेल एरियाहरू खेती नै गरिरहेछ, त्यहाँ चाहिँ झन्डै झन्डै 1500 रोपनी जग्गा छ।
अँ, हो, त्यो 13 नम्बर धेरै के छ। उम्,
मैले भने 1000 रोपनी भयो भने एउटा खेतीयोग्य एरिया छानौँ, त्यो खेतीमा चाहिँ मालपोत मिना गरौँ, उनीहरू ट्याक्स मिना गरौँ, बाटो बनाइदिउँ, पानी निकालिदिउँ, ट्र्याक्टर किनिदिउँ, पुरै खेती चाहिँ त्यहीँ मात्रै गरौँ।
उम्, अँ, अँ, अनि
एउटा एरिया चाहिँ यो ग्रिल कारखाना, फर्निचर कारखाना, अर्को के के कारखाना, ब्लक कारखाना, यी सारा कारखाना एउटा एरिया बनाऊँ, त्यो एरियालाई त्यो पनि छुट दिउँ र त्यसरी गरौँ, अरू बस्ती चाहिँ बस्ती भइहाल्यो, त्यसरी गरौँ भन्ने खालको एउटा विभाजनहरू।
अँ,
बस्ती यो चाहिँ बुढानीलकण्ठ चाहिँ सहरी एरिया, व्यापारिक एरिया, गोलफुटार एरिया, अर्को एरिया, अर्को एरिया भएर विभाजन गर्नुपर्ने ठाउँ। त्यो छलफल गर्दाखेरि किसानहरूले के भने, होइन हाम्रो त अब वडा अध्यक्षज्यूहरू पनि सबैजना अब यो जग्गा त सबै बेच्ने भन्छन्, अब घडेरी बनाउने भन्छन्, यहाँ त कृषि योग्य जग्गा छैन भन्ने सामान्य हिसाबले कृषि छैन भने खेतीको लागि किन दिने? अब कौसी नै ठिक छ, कौसी चाहिँ अहिले ठिकै छ, किनभने तल नभएपछि त कौसी नै गर्ने हो, तर पनि खेती त गरिरहेको छ नि त। खेतीलाई हामी ट्र्याक्टर बाँडिरहेको छौँ, बिउ बाँडिरहेको छौँ, अरू पनि दिइरहेको छौँ, कृषि शाखा छ। फेरि कृषि त नभई त खान नखाई त बाँच्न सक्दैन नि त। अब कति वर्ष हामी 100 वर्ष बाँच्ने, 50 वर्ष बाँच्ने, यो त हजारौँ वर्षलाई कन्टिन्यू गर्नु छ। यहाँका मान्छेले कहाँ ल्याएर खाने हो? त्यस कारण हामीले त्यो राज्यले चाहिँ यो जग्गा चाहिँ खेती गर्ने हो, ल 10 वर्ष खेती गर, अनि त्यस वर्षपछि हामी बस्ती बनाउँछौँ। र खेती नै नगर्ने हो भने हामी त्यहाँ प्लानिङ गर्छौँ, सहर बनाउँछौँ गजबको नेवा छे त्यहाँ नेवारीहरू चुनीखेलमा चाहिँ होइन, चुनीखे बनाउला अथवा ठमेल भने जस्तै चनेल बनाउला, त्यस्तो खालको एउटा चाहिँ बेग्लै खालको पहिचानसहितको सहर बनाऊ भनेर गर्नु परेन। त्यो चाहिँ मान्दैन कोही पनि, अब यस्तै छ, गाह्रो छ, जनताहरूले टेर्दैन, त्यस कारण गरौँ। अब हाई सन्चो, अब जग्गा सग्गा बेच्न पनि पाइयो, कमिसन खान पनि पाइयो, सबैलाई बाटो साटो बनाइदियो, यसो लहर कोरकार पारिदियो, अनि त्यहाँ जग्गा पैसा उठ्छ, त्यही चलखेल गर्न सजिलो भयो भन्ने हिसाबले हल्का रूपले सोचियो। बुढानीलकण्ठ नगरपालिकाले चाहिँ यो सरकार हो, यसले प्लानिङ गर्ने यसैको दायित्व हो। भोलि म ऊ त्यो डाँडा गएर हेर्दाखेरि त अब मैले 20 वर्षपछि हेरेँ भने पहिलोचोटि मेयर बन्ने म हो, पहिलोचोटि वडा अध्यक्ष बन्ने फलानु हो। त्यस कारण हामीले यो प्लानिङ गरेका थियौँ, यो भन्ने गर्थ्यौँ। दोस्रोचोटि बन्नेले यसो गरेको त्यो वास्ता गरेन, तेस्रोचोटि गरेन, लगाएर आज आएर 10तिर फर्केर घर बनाएको छ, यस्तो छरेर भन्यो, धिक्कार होस्, के गर्यो तिमीहरूले भएर भन्छ, होइन, भन्छ भन्छ।
त्यही नै हुन्छ।
त्यस कारण मैले वडा अध्यक्षज्यूहरू तपाईँहरूले गर्नुहोस्, मैले 5 वर्ष त घरै बनाउन रोकेँ कतिपय ठाउँ, जग्गा चारानाभन्दा कम घडेरी नै नदिने, त्यसरी नै रोके हो। त्यो रोक्दाखेरि धेरै विरोध आएको हुन्छ। अब जनतालाई के रिसाउनु, भोट हाल्छन्, अब उनीहरूले जे जे भन्यो त्यही त्यही गर्ने हो भने त सरकार किन चाहियो र, यो गतिलो हुनेवाला छैन। त्यस कारण सामान्यतया विकास त अब जनताले जे भन्यो त्यही गर्ने हो भने चाहिँ सरकारको प्लानिङ हुँदैन। अहिले पनि देशमा त्यही पनि यो चाहिँ विभिन्न किसिमका स्वार्थ समूहहरू, स्वार्थ ग्रुपहरू, एनजिओहरू, सरकारमा रहेका ब्युरोक्रेसीका मान्छेहरू, नेताहरूको इन्फ्लुएन्सले नै यहाँ चाहिँ विकासका गतिविधि सञ्चालन भए, जसले राष्ट्रिय आवश्यकता पुरा गर्न सकेन र दिगो विकासमा अगाडि बढ्न सकिएन भन्ने कुरा बुझिन्छ। त्यसकारण मैले यो कृषिलाई चाहिँ केही क्षेत्र चाहिँ हामीले कृषि योग्य भनेरै प्राथमिकता दिन सके राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
तपाईँले 5 वर्ष नगरपालिका देख्दा म तपाईँ एकदम मैले सबैलाई सोध्ने छु, नगरपालिका कसले चलाउँछ, कर्मचारी तन्त्र कि या जनप्रतिनिधिले?
नगरपालिका एउटा विधिले चल्छ होइन, विधिले चल्छ। सामान्यतया जान्नुपर्ने बुझ्नुपर्ने यही हो। त्यहाँ स्थानीय सरकार सञ्चालन ऐन छ, त्यो ऐन अनुसार हामीले हरेक काम बिहानदेखि बेलुकासम्म गरिने हरेक कुरा प्रोसेसहरूका, हरेक विभागहरूका, हरेक शाखाहरूका कार्य प्रोसेड्योरहरू हुन्छ, कार्यविधिहरू हुन्छ, ऐन हुन्छ, नियम हुन्छ, विनियम हुन्छ, निर्देशिका हुन्छ होइन। त्यसैले नै गाइड गर्ने हो र ब्युरोक्रेसीले त्यसलाई सहजीकरण गर्ने हो। त्यो जे छ नियम हामीले पास गरेको। प्रजातन्त्र भनेको के छ भने यो स्थानीय तहलाई अहिले हामीले जान्नुपर्ने, जे गर्छौ त्यो एउटा पाना भए पनि लेख, त्यसमा तिमीहरूले सही गर कार्यपालिकाले, त्यसपछि त्यसलाई कार्यान्वयन गर र त्यसैलाई आफ्नो चाहिँ भोलि अडिट गर्दाखेरि त्यसैको आधारमा सार्वजनिक अडिट गर भन्छ। त्यसमा हामीले विधिहरू बनाएको छौँ, त्यो विधि चाहिँ कसैले पढ्दैन, अनि काम चाहिँ अर्कै किसिमबाट भइरहेको हुन्छ। अथवा त्यो चाहिँ हिजोदेखि भएका हिजोको राज्य व्यवस्था, हिजोको त्यो एकात्मक राज्य व्यवस्थामा बनिएका आर्थिक नीतिहरू, कार्यव्यवस्था सञ्चालन ब्युरोक्रेसीहरूले त्यही बुझेका छन्, त्यही पढेर आएका छन्, त्यही आन्सर हुन्छ। र निर्णय गर्ने, नीतिगत कुरा गाइड गर्ने, विशेष गरेर भिजन चाहिँ कार्यपालिकामा बस्नेहरूकै हो, प्रमुखको हो पहिला होइन, त्यसपछि प्रमुख उपप्रमुख हो। त्यो कामको विभाजन पनि गरेका छ। उहाँहरूलाई राम्रो गर्छु भन्ने जसुकै भए पनि नराम्रो गर्दिनँ म राम्रो गर्छु भन्ने चाहिँ हुन्छ के, तर राम्रो गर्न सक्ने अवस्था तयार गर्ने, त्यो भिजन दिन सक्ने, त्यो तर्क गर्न सक्ने, त्यो बुझाइ गर्न सक्ने अवस्था बनाउनलाई चाहिँ कोसिस गरेन भने ए भएन, गरेन, खोइ केही पनि भएन, गर्दै गर्दै अरूलाई गाली गऱ्यो भने 5 वर्ष त ठ्याक्कै जान्छ होइन।
सकिन्छ।
5 वर्ष गयो भोलिपल्ट त फेरि उही सडकमै हो हेर्नु भोलि, त्यस्तो हुन्छ। त्यस्तो मैले फिलिङ गरेँ। त्यसो भने कार्यपालिकाले निर्णय गर्छ, वडा अध्यक्षज्यूहरूले आफ्नो वडालाई कसरी राम्रो बनाउने भने वडा अध्यक्षले आफ्नो पनि बनाउन सक्छन्, आफ्नै पनि एउटा कार्य प्राथमिकताहरू तय गर्न सक्छन् र त्यो यसलाई फलोअप गरेर एउटा निश्चित गाइडलाइन्स, यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन नियम, त्यसपछि आएर त्यसैलाई चाहिँ हिजोदेखि ब्युरोक्रेसी कर्मचारी सञ्चालन, कर्मचारीहरूको काम कर्तव्य हुन्छ नि, उनीहरूलाई चाहिँ त्यही तोकेका हुन्छ, त्यही अनुसार उनीहरूले काम गर्छन्।
हुनसक्छ।
त्यसलाई चाहिँ दुईवटा कुरा, कर्मचारीहरू चाहिँ अलिअलि टेबलमा आएर हाजिर गरेपछि काम सकियो भन्ने हो। उहाँहरूलाई काम लगाउनलाई पैसा चाहिन्छ, बजेट चाहिन्छ र उहाँहरूलाई चाहिँ तलब दिइसकेपछि खाजा खानुहोस् ठिक छ होइन, आउनुहोस्, त्यसपछि आएर अतिरिक्त काम गऱ्यो भने तपाईँहरूले पाउनुहुन्छ, तर दिनभरि काम गर्दाखेरि चाहिँ पैसा पाउनुहुन्न, यो तपाईँहरूले खानुहुन्न, उचित हुन्न भनेर उहाँहरूलाई अलिकति सम्झाइ बुझाइ अलिकति दायित्व बोध गराउन सक्यो भने अलिकति काममा गति बढ्छ। नत्र भने उहाँहरू त हरेक कुरामा पैसा नभई काम गर्नुहुन्न। यो त यो देशव्यापी नै हो।
है।
भनेको मतलब आज एउटा गोष्ठी गर्नु पऱ्यो, बडा राम्रो छलफल गर्नु पऱ्यो, बुढानीलकण्ठ नगरपालिकालाई क्या राम्रो बनाउने भन्ने छलफल गरौँ बडा विद्वानहरू। त्यहाँ चाहिँ ती मान्छेलाई खाजा खुवाउनु पऱ्यो, पैसा चाहियो, ती मान्छेलाई कापी दिनु पऱ्यो, त्यो कलम दिनु पऱ्यो, त्यसपछि त्यहाँ एउटा कार्यक्रम ट्याक्क बनाउने तयार गर्ने त कर्मचारी हुन्छ, त्यो बनाउने हुन्छ, एउटा प्रेजेन्टर होला कोही, ती सबैलाई पैसा नभई हुन्न भन्छ। पैसा राखेको छ अहिले, पैसा राखेर खर्च गर्ने चलन छ।
भत्ता राखेर।
हामी चाहिँ यसरी गरौँ न छलफल भनेपछि उहाँहरू पनि मान्नुहुन्छ कि उहाँहरूलाई कन्भिन्स गर्न सक्यो भने उहाँहरू नभए पनि मान्नुहुन्छ। 10 देखि 5 बजीसम्म भत्ता खान पाइँदैन, तर अब यहाँ त दिनकै 3-4 वटा भत्ता खाने पनि मैले देखेको छु है, त्यस्तो अवस्था हुन्छ।
हो त।
त्यस कारण उहाँहरूलाई अलिकता साथमा लिनुपर्छ, उहाँहरूलाई बुझाउनु पर्छ। आफू इमान्दार भइयो भने म चाहिँ भत्ता खान्न भने मैले नगरपालिकामा बसेपछि मेरै टेबलमा आएर सही गरेर आएर मलाई नै 500 रुपियाँ खल्तीमा हाल्छ, त्यस्तो खालको त्यो यो चलन छ कि विभिन्न एनजिओहरू, आइएनजिओहरू, विभिन्न लाइन एजेन्सीहरू हुन्छ। त्यसपछि त्यहाँ पनि खुसु खुसु अनुगमन भन्यो, यसो घुम्यो त्यहाँ स्वास्थ्य चौकी गयो त्यसको पैसा, स्कुलमा गयो त्यसको पैसा, उता परीक्षा हेर्न गयो त्यसको पैसा, त्यहाँ घुम्न गयो पैसा, उता पुल हेर्न गयो, सबै कुरा मिलाएर खुरुक्क ल्याएर दिन खोज्छन्। है उनीहरूले हाकिमलाई दिएपछि प्रमुखलाई अरू वडा अध्यक्ष अरू जनप्रतिनिधिलाई दिएपछि त उनीहरूले नै खान्छन् र उनीहरूले कति खान्छन् भने थाहा हुन्न। उनीहरूले कतिवटा कुन कार्यमा भत्ता मिलाएको छन्, त्यो पैसा त राखेको हुन्छ नि त, चालु पुँजीमा थुप्रो पैसा राखेको त खर्च गरेको हुन्छ। त्यस कारण यसलाई चाहिँ बेला बेलामा कर्मचारीहरूलाई फेसिलिटेट गर्नुपर्छ, जनप्रतिनिधिहरू बसेर टसलबाट होइन, यो चाहिँ जनताका जनप्रतिनिधिहरूका र भिजन भएको नेतृत्व गर्ने चाहिँ मेयर, उपमेयर, त्यसपछि त्यहाँबाट प्रशासनलाई सुव्यवस्थित गर्ने, राम्रोसँग गर्ने, सजिलोसँग काम सम्पन्न गर्ने चाहिँ त्यसको मेयर चाहिँ प्रमुख प्रशासकीय अधिकृत, यी दुवै चाहिँ व्यवस्थित हुनुपर्छ। अब एकले अर्काले गरे काम पनि बुझ्दैन, त्यहाँ हेर्दा नि हेर्दैन, त्यो सबै कुरा बुझ्दा नि बुझ्दैन भने ल ठिक छ भने त छ ल भनेपछि सही गरौँ, हुन्छ हजुर राम्रो छ भन्छ। त्यस्तो हिसाबबाट चाहिँ चलिरहेको हुन्छ धेरै ठाउँमा।
सो अर्को
त्यस हुनाले चलाउने चाहिँ कार्यपालिकाले चलाउने भन्नुपर्छ
कार्यपालिकाले, ओके। अर्को म अर्को एउटा सोध्छु, एउटा नगरपालिकामा एउटा शाखा छ, अब कुनै कुनै एउटा शाखा XYZ शाखामा, त्यो शाखामा म छु ल, म प्रमुख हुनु, कुनै एउटा त्यसको पोस्ट, त्यसको लागि म कार्यक्रम म आफै बनाउँछु होइन, कार्यक्रम राख्छु, कार्यक्रम पास हुन्छ, कार्यक्रम पनि म आफै गर्छु, बिल भर्छु, भरपाई सर्पाई सबै म आफै गर्छु, म आफै। अब त्यहाँ कर्मचारी अरू कर्मचारी पनि मेरो साथी हुन्छ, म त्यो त्यसरी फेयरनेस हुन्छ।
होइन। त्यस्तो त यस्तो छ विधि। त्यो सबभन्दा पहिला नीति कार्यक्रममा के गर्ने, हामी चाहिँ पुरा शिक्षामा राम्रो काम गर्ने भनेका छौँ। शिक्षाको उन्नयन वर्ष भनेर हाम्रो पुरा नगरपालिका गरेको छ होइन।
शैक्षिक उन्नयन वर्ष भन्दा
शिक्षामा गऱ्यो भने शिक्षामा पैसा राखेको हुन्छ, त्यहाँ चाहिँ 2 करोड भनेर राखेको हुन्छ होइन। त्यसमा चाहिँ तालिम सालिम भनेको हुन्छ, के के छुट्या ब्रेकडाउन पनि गरेको हुन्छ होइन, राखेको हुन्छ।
ब्रेकडाउन
त्यसपछि आएर त्यो अनुसार चाहिँ कर्मचारीलाई कार्यादेश दिइन्छ। कर्मचारीले चाहिँ अब त्यो त्रैमासिक बनाउँछ, त्यही कार्यक्रम कुन कुन चाहिँ एकैचोटि त गर्दैन नि त, त्रैमासिक कार्यक्रम बनाउँछ। ल यो 3 महिनामा के कार्यक्रम गर्ने बनाउँछ। यो कार्यक्रममा हेडमास्टरहरूको भेला गर्ने, व्यवस्थापन समितिको भेला गर्ने, अथवा यिनीहरूलाई तालिम गर्ने, यिनीहरूलाई गोष्ठी गर्ने भन्ने हुन्छ। त्यसलाई चाहिँ लाग्ने खर्च सर्चको ठ्याक्क कार्यक्रमको एउटा बनाउँछ, कार्यक्रम बजेटसहितको कार्यक्रम बनाउँछ। मतलब यो महिनाभरिको कार्यक्रम ट्याक्क बनाएपछि त्यहाँ चाहिँ स्वीकृत गर्छ। त्यो कार्यक्रम स्वीकृत गरेर गर्ने काम ब्युरोक्रेसीले गर्छ। यसो यसो गर्न लागेको छ हजुर भनेर देखाउँछ जनप्रतिनिधिलाई, त्यहाँ चाहिँ अब प्रमुखलाई देखाउँछ। त्यहाँ यो ऐन सम्बन्धी, यो विभिन्न किसिमका विधान सम्बन्धी, न्याय सम्बन्धीहरू भयो भने उपमेयरलाई सोध्छ, अनुगमन सम्बन्धी भयो भने उपमेयरलाई सोध्छ, सामाजिक विकास सम्बन्धी कसलाई जिम्मेवारी बाँडफाँड गरे हुन्छ। मेयर साहबलाई यसो भएपछि ए ल ल ठिक छ भन्छ, सही गऱ्यो भने सही गरेपछि कार्यक्रम सुरु भयो।
सुरु गरेपछि उसले त्यहाँ गोष्ठी सोष्ठी यताउता राख्ने, कसलाई डाक्ने, कहाँ को को सहभागी गराउने सबै कुरा गर्छ। मेयर साहबलाई पनि डाक्छ, सबैलाई डाक्छ। मेयर साहबले गएर त्यहाँ उद्घाटन भाषण गर्नुहुन्छ। त्यसपछि आएर उनीहरूले चलाउँछन्, त्यहाँ दिनका दिन खाजा खाने चलाउने सबै काम हुन्छ। अब कसले बोल्छ, के के बोल्छ, अब कति त्यसमा आउटपुट भयो भन्ने थाहा हुन्न। त्यो कार्यक्रम सम्पन्न भयो, सिद्धियो, पैसा सक्यो, उसैले पैसा झिक्छ, त्यो लेखाबाट पैसा आउँछ, पैसा आएपछि सबैलाई पैसा चाहिँ पेस्कीको रूपमा लिएर उनीहरूले गर्छन्।
हो,
अन्तिममा फर्छौट गर्नुपर्छ, बिल भरपाई ट्याक्क पारेर मिलाएर राख्छन्।
त्यो त मिलाउने।
त्यसरी सिस्टममा चाहिँ अब कर्मचारीहरूले अब आफ्नै हिसाबले गरे भने स्वीकृत त लिएकै हुन्छ नि त। त्यो प्रमुख जसको शाखा अधिकृत छ, शाखा अधिकृतले मेयरको लिन्छ, मेयरले शाखाकै, शाखाले पनि त्यहाँसँग अरू कसलाई कहीँ जिम्मेवारी बाँडफाँड गर्छ, त्यसरी काम गर्छ। हरेक काम त्यसरी गरे हुन्छ, सबै कुरा माथिको आदेशले अनुसार गरे। यो चाहिँ किन गरे भनेर त भन्न त पहिला त स्वीकृत गरिसकेको छ। अब यहाँ चाहिँ कसलाई डाक्नु पर्ने डाकेन, 25जना डाक्नु पर्ने ठाउँमा 10जना मात्रै डाक्यो, अथवा जो लाभान्वित वर्ग छ त्यसलाई डाक्नु पर्ने ठाउँमा अर्कैलाई डाक्यो।
10।
यो चाहिँ अब चलखेल हुन्छ। त्यसमा चाहिँ आफ्नो मान्छे कसलाई डाक्ने, कसलाई राख्ने, कसलाई भत्ता खानु पाउँछ, कसलाई के खान्छ भन्ने मान्छे त्यो अलिअलि चलखेल चाहिँ गर्न खोज्छन्।
त्यो गर्छन्।
तर उपलब्धिमूलक बना आउटपुट के हो भनेर समीक्षा गर्ने चलन छैन क्या।
हो,
अब यो यति चाहिँ कार्यक्रम सम्पन्न भएपछि हाम्रो आउटपुट के भयो त, उपलब्धि के भयो भनेपछि यतिजनाले तालिम लिए, यतिजनाले चाहिँ गोष्ठीमा भाग लिए, यति दिने काम भयो, सिद्धियो। त्यसको उपलब्धि नाप्ने चाहिँ हरेकको सिकाइ उपलब्धि अथवा कार्यक्रमबाट उपलब्धि त्यो चाहिँ छैन समीक्षा।
छैन। यो कार्यक्रम यति धेरै ट्रेनिङ तालिम यो भने गोष्ठी भने चाहिँ यहाँ गएको छ त्यहाँ गएको छ यो भनेको चाहिँ यसको उपलब्धि चाहिँ छैन, कतिको छैन नि क्या मतलब छैन।
पुँजीगत खर्च भनेपछि यहाँ इस्टिमेट्स लागत सागत सबै गर्नुपर्छ, अन्तिममा नापजाँच गर्छ। अरू चाहिँ चालु पुँजी भनेपछि जसरी गर्ने जसरी गर्ने।
हो, जसरी गर्ने हुँदैछ, जे गर्ने हुँदैछ त्यो ट्रेनिङ पनि
त्यसमा यो देशमा 11 करोड चाहिँ अहिले चालु पुँजी छ, 11 अरब खरब होइन, 3 खरब 5 खरब जति चाहिँ हाम्रो अहिले पुँजीगत विकास छ।
खराब।
11मा चाहिँ अब 11 अरबै हाम्रो आम्दानी हुन्छ भन्ने अनुमान गरेको छ, अहिले 10 अरबमा 10 खर्ब मात्रै भएको छ। भनेपछि हाम्रो आम्दानीले हाम्रो खर्च गर्न पनि पाउँदैन। हाम्रो नगरपालिकामा 40 करोड रुपियाँ आम्दानीको अपेक्षा गरेको छ, 40 करोडै रुपियाँ हाम्रो चाहिँ खर्चहरू भनेको छ होइन। तर यहाँ चाहिँ 325 करोडमा कति अहिले बढाएको छ अरे, 56% कति पर्सेन्ट चाहिँ यो चालु पुँजीमा राखेको छ भनेको छ। भनेको तलब सलब भत्तादेखि लिएर सबै।
ठ्याक्कै मलाई तिनवटा चारवटा पोइन्टमा भनिदिनु होइन, साँच्चै के भन्नुपर्दा स्थानीय तह जुनसुकै स्थानीय तहको नेतृत्व छ नि, तपाईँले बुझ्नुभएको नेतृत्व कस्तो चाहिन्छ भने कुनै 5वटा मामलामा यो भएको यो भएको यो भएको यो भएको भनेर कुनै यस्तो के लाग्छ तपाईँलाई, कस्तो नेतृत्व चाहिन्छ क्या हामीलाई क्या कुनै पनि स्थानीय तह, हाम्रो यो मात्रै होइन स्थानीय, फेरि मैले यसो बुझेँ सबभन्दा पावरफुल र सबभन्दा चाहिने एक्टिभ भनेको स्थानीय तह रहेछ क्या। सबै केन्द्रदेखिको प्रदेशको बजेट आएर त्यहाँ आएर थप्ने, त्यहीँबाट काम गर्नुपर्नेदेखि लिएर होइन, जनतासँग एकदम मजाले जोडिनुपर्ने, घर घरमा पुग्नुपर्ने सरकार चाहिँ स्थानीय सरकार छ होइन। ठ्याक्क त्यसको लिडर चाहिँ ठ्याक्क तपाईँले कस्तो चाहिन्छ जस्तो देख्नुहुन्छ?
अब यो धेरै सट्ट सटिकमा भन्न त गाह्रो हुन्छ। सबैभन्दा पहिला चाहिँ भूगोलको प्रत्येक ठाउँका समस्याहरू बुझेको, भूगोल बुझेको मान्छे चाहिन्छ होइन।
भूगोल बुझेको।
भूगोल बुझ्यो भनेको अब यो वडा सोडा बुझेर होइन कि त्यहाँ गाउँमा समस्या के छ, वडाको छ, 13वटा वडाको बारेमा बुझ्याउनु पर्यो एउटा। त्यसपछि आएर त्यसभन्दा अघि काहीँ न काहीँ काम गरेको, यो स्थानीय तहमा बसेर काम गरेको अनुभव, अलिअलि अनुभव चाहिँ चाहिन्छ होइन। त्यो भयो भने धेरै कम्प्लिमेन्ट्री हुन्छ। अब त्यो त्यसपछि आएर भिजन भन्छ नि त, भिजन दृश्य, यो चाहिँ यसको यो नगरपालिकालाई कस्तो बनाउने भन्ने कुरा त भन्न पऱ्यो नि त, अहिले भन्नु पऱ्यो।
भिजन चाहियो।
मैले भने म चाहिँ 3 घन्टामा यहाँ मान्छेसँग डिस्कस गर्न सक्छु। म यो हरेक वडाको हरेक कुराको बारेमा मैले त कहिलेकाहीँ के पनि भन्ने गरेँ, यो बुढानीलकण्ठको बारेमा मान्छे चिनेर, यो भूगोल चिनेर, यहाँको कान्लाको यसो बारेमा समस्या बारेमा पनि ल म जोसमा पनि टेबल टक गर्न सक्छु।
सक्नुहुन्छ सक्नुहुन्छ।
म चाहिँ त्यो सबभन्दा म अग्रपङ्क्तिमा हुन्छु भनेर भन्ने गर्छ कहिलेकाहीँ। त्यो अलि भन्न चाहिँ नहुने हो, तर पनि त्यस्तो लाग्छ आफूलाई होइन।
सक्नुहुन्छ। होइन, त्यो सक्नुहुन्छ भने तपाईँ
किनभने म त 40 वर्ष त यहाँ यो वडा वडा म चाहिँ फेरि पार्टीको काम गर्दा यतापट्टि पनि गरेँ उतातिर पनि गरेँ कि दुवैतिर भएको हुनाले अलिकति मलाई त्यो फेरि म चासो यही सानो सानोदेखि चासो लिएर लाग्ने भएको हुनाले भिजन भएको चाहिन्छ।
भोग्यो पार्टी नै।
भिजन भनेको 5वटा कुरा। सुशासनमा के गर्नुपर्छ भने बुझ्नु पऱ्यो, सुशासन बुझ्ने चाहिन्छ, प्रशासन यन्त्रको बारेमा बुझ्नुपर्छ, ब्युरोक्रेसीको बारेमा बुझाउनुपर्छ, अलिअलि पढ्नुपर्छ होइन। त्यसपछि यो भिजन भएको, भिजन हुनलाई त पढ्नु पर्यो। भिजन भनेको सुशासन के हो, पूर्वाधार के हो, सामाजिक विकास भनेको के के पर्छ, वातावरण विकास भनेको के के पर्छ, आर्थिक विकासमा के पर्छ। एउटा चाहिँ जितेर आउने मान्छेले, वडा अध्यक्षले, म त आर्थिक समितिको मान्छे भनेपछि आर्थिक समितिले त के पैसा कति उठ्छ, खर्च कसले गर्छ त्यो मलाई थाहा हुनुपर्छ भन्छ।
आर्थिक समितिको मान्छेको त अर्थ कसरी बनाउने हो, कसरी आर्थिक समृद्धि बनाउने हो, कसरी उत्पादन गर्ने हो भन्ने कुरा बुझ्नु पर्ने, त्यो बुझाइने अलिकति भिजन चाहियो। यी सबै कुरामा भिजन चाहियो। र अर्को कुरा भनेको शिक्षाको कुरा। अब भिजन जानु, शिक्षा बिना त भिजन हुनै सक्दैन होइन।
त्यो
शिक्षा बिना भिजन हुने लग्यो, यो त घमण्डै गर्छु म होइन।
हुँदैन हुँदैन,
एउटा नगरपालिका प्रमुखले के उसले एकदमै जान्ने बुझ्ने मान्छे आफ्नो साइडमा हुनुपर्छ। हरेक दिनको अपडेट कुरा, हरेक कुरा के भइरहेछ, अब के गर्नुपर्छ भन्ने कुरा बुझाउने मान्छे एउटा चाहिन्छ होइन।
चाहिन्छ,
बुझाउने मान्छे चाहिन्छ, के भइरहेछ, ल यसो गर्नु पर्यो, यसो गर्नु पर्यो, हरेक दिन कुरा गर्नु, डिस्कस गर्नुपर्छ। कि आफै पढ्नुपर्छ। राति 12 बजीसम्म यो चाहिँ भोलि के प्रस्तुत हुँदैछ, कुन ऐन प्रस्तुत हुँदैछ, के संशोधन हुँदैछ, के छ, पढ्नुपर्छ। र भोलि दिउँसोभरि के गर्ने भन्ने कुरा पहिले जान्नु। त्यसलाई त स्टडी, अलिकति अध्ययन, शिक्षित चाहियो होइन।
तयार हुनु चाहिन्छ।
तिनवटा कुरा भइसक्यो। अर्को कुरा चाहिँ अब जनतासँग बोल्ने कुरामा चाहिँ त्यो प्राथमिकता लेभल, यो स्थानीय सरकार भएको हुनाले यहाँ चाहिँ स्थानीय सरकारमा टाठा बाठा पढेका शिक्षित बुद्धिजीवी भन्नेहरूभन्दा तलका लेभलका जो राज्यको नजरमा तल परेका छन्, राज्यमा आउन नसकेका छन्, ती गरिब दुखी, ती दलित, त्यहाँ महिला, अपाङ्ग जो छन्, ती मान्छेलाई प्राथमिकता दिनुपर्छ, ती मान्छेसँग राम्रोसँग बोल्नुपर्छ, उनीहरूलाई माया गर्नुपर्छ भन्ने खालको एउटा ओपिनियन चाहिँ त्यो भएको मान्छे चाहिन्छ। नत्र भने अब त्यो कहाँ गयो, भित्र नआऊ भन्ने, जुत्ता लाएर आऊ भन्ने, के भन्ने, अब त्यो तल आएर बसिरहेछ भन्ने, यस्तो तालले आउने भन्ने, यस्तो खालको मेरो चाहिँ त्यो जहिले पनि दिमागमा जहिले पनि रहन्छ। बाहिर को आइरहेछ त्यो मान्छे मलाई खसखस लाग्छ, त्यस्तो हुनुपर्छ। अनि त्यो मतलब पोलाइटली हुनु, बोल्ने, सबैसँग व्यवहार गर्ने हुनुपर्छ। चारवटा भयो होइन। अब अर्को चाहिँ अब यो आफूले गरेका कामलाई चाहिँ गर्ने कामहरू व्यक्तिगत रूपमा मात्रै सबै थोक हुँदैन। आफ्नो कामको समीक्षा, आफ्नो कामको मूल्याङ्कन गर्ने चाहिँ एउटा टिम चाहिन्छ। मैले चाहिँ टिम बनाउन धेरै कोसिस गरेँ, मैले अराएँ पनि, मैले राखेका जो नजिक बसेका भाइहरूलाई पनि भनेँ, तर अब उनीहरूकै व्यस्तता, उनीहरूकै भने जस्तो नगर्ने। ल आज चाहिँ वकिलहरू सबैलाई डाकौँ भन्यो भने त्यो सुरु सुरुमा त अब पत्ता लगाउनु पनि गाह्रो थियो, अलिक गाह्रो थियो। अब अहिले त एउटा नेटवर्क डाक्टरहरू छन्, यहाँका वातावरणविद छन्, एग्रिकल्चरवाला छन्, एनजिओवालाहरू छन् होइन, अनि त्यहाँबाट अब धेरै विषय वन पढेका मान्छेहरू छन्।
छन् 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 मजाले छन्।
यी सबैमा बसेका तीहरूको एउटा सेक्टर बनाएर ती मान्छेहरूको कुरा बुझ्न सक्ने, लिन सक्ने एउटा नेटवर्क सके आफैले लिने। किनभने तपाईँ आइटीको बारेमा, म त आइटीको बारेमा जान्दै जान्दैन। अब मैले आइटीमा इन्जिनियर भयो भने त्यो इन्जिनियरिङ कुरामा, डिजाइनिङ कुरामा राम्रो ध्यान गर्छ कि त्यो मेयर भयो भने अथवा उपमेयर भयो अथवा आइटीमा छ भने त्यो आइटीको कुरा चाहिँ धेरै राम्रो गर्न कोसिस गर्छ।
हो।
सामाजिक विकासमा अब मान्छे पढेका, दुःख पढेका छ भने त्यसले त्यसमा सामाजिक विकासमा अलिकति गरौँ भन्छ। दलित छ भने दलितको अलिकति प्राथमिकता दिन्छ र किसान छ भने किसानमा प्राथमिकता दिन्छ। त्यस कारण त्यो कुन क्षेत्रबाट आएको भन्ने हुन्छ। त्यस कारण हरेक क्षेत्रको कुरा लिएर एउटा टिम बनाउन सक्यो भने त्यो टिमबाट चाहिँ हामीलाई फिडब्याक लिएर समीक्षा गर्दै अगाडि बढ्न सक्यो प्रत्येक वर्ष भने राम्रो हुन्छ। र मैले चाहिँ अब त्यस्तो देख्दैन, त्यो कुर्सी चाहिँ त्यस्तो रहेछ। म त अब सबैले नमस्कार गरिहाल्छ होइन, गजब हुन्छ त्यहाँ। अब गर्ने हो भने अब महिना 20-25 हजार त खर्च गर्न पाउनु रहेछ त्यहाँ, अतिथिलाई चिया सिया खाजा पनि खुवाउनु पाउनु रहेछ, रेस्टुरेन्टमा खाजा खा बिल सबै बुझाउन सक्छ। त्यसपछि आएर उसलाई चन्दा दिनु भने 25,000 दिन सक्छ, उसलाई 1 लाख दिनु पऱ्यो भने दिन सक्छ, सबै दिन सक्छ। ऊ त दिने मान्छे पत्र पत्रिकाहरू कति पैसा माग्न आउँछ, ऊ त दियो भने दियो जय जयकार हुन्छ, दिएन भने श्राप्दै हिँड्छ होइन। गरिब दुखीलाई कसरी, यी सबै कुरालाई डिल गर्न चाहिँ व्यक्तिगत रूपमा एक्लै सकिँदैन। त्यो सबै टिमलाई चाहिँ चलाउने, कर्मचारी ब्युरोक्रेसीमा आफू इमान्दार हुनुपर्छ। आफू इमान्दार भएपछि अरू पनि चल्छ भन्ने कुरा चाहिँ मलाई लाग्थ्यो। मैले भने दुनियाँ बदल्न सक्छ आफू ठिक भयो भने, तर त्यसो होइन। दुनियाँ डराउनु चाहिँ डराउँछ, आफू ठिक हुँदाखेरि दुनियाँ डराउँछ, दुनियाँ हेरिरहेको हुन्छ, त्यस तुरुन्तै त्यो लगाउनु पनि सक्दैन, पात लगाउनु पनि सक्दैन। आफू भयो भने दुनियाँ बदल्ने होइन कि आफूले चाहिँ त्यो बदल्ने एउटा नेटवर्क चाहिँ आफ्नो बलियो खालको एउटा बनाउनु पर्छ। यो त्यो के भन्छ त्यसलाई, एउटा मेकानिजम, संयन्त्र बनाउनु पर्छ।
मेकानिजम चाहिँ।
यी पाँचवटा कुराहरू संयन्त्र चाहिँ हुनुपर्छ। संयन्त्र मैले बनाउन सकिनँ, केही केही संयन्त्र बनाएँ त संयन्त्र चाहिँ कस्तो भयो भने अब उनी भत्ता खोज्छ, पैसा खोज्छ, सुविधा खोज्छ, फेरि आफ्नै विरुद्धमा लाग्न खोज्छ, अब उ अनेक खालको हुँदो रहेछ। फेरि जो जान्ने भन्छ त्यसको विश्वासै लाग्दैन, कतिपय जान्ने भने आधा जस्तो लाग्छ। त्यस कारण मलाई चाहिँ अलिकति अब यो स्थानीय तहमा बुढानिलकण्ठ नगरपालिकाको बारेमा अलिकति बढी अध्ययन गरेको कुरा ल्याउँदाखेरि अलिकति सानातिना कुराहरूमा अरूले भनेको कुराहरू त्यो चाहिँ यस्तो कुरा भने जस्तो लाग्थ्यो र मैले पनि नेटवर्क बनाउन सकिनँ।
तर पनि मैले धेरै मान्छेसँग सोधेँ, धेरै मान्छेसँग भेटेँ, मैले बोलेँ, कुराकानी गरेँ। त्यो कोरोनाको बेला डाक्दाखेरि पनि नआउने कैयौँ डाक्टरहरूसँग डाक्टर छलफल, कति धेरै छलफल गरियो, मेरा साथीहरूलाई पनि थाहा छ। तर मैले अब त्यो अवस्था नै त्यस्तै थियो। तर अब अहिले त नगरपालिका यति आनन्दको छ, पुरा काम गर्ने मात्रै हो। अहिले चाहिँ हिँडिरहनु भएको छ, गइरहनु भएको छ, बिहानदेखि बेलुकासम्म व्यस्त छ, तर कङ्क्रिट छलफल गरेर कङ्क्रिट योजना साथ अगाडि बढ्ने काम चाहिँ हुन सकेको छैन। यो अलिक 3 वर्ष 4 वर्षपछि मात्रै थाहा हुन्छ, त्यो बेलामा मात्रै फिलिङ गर्छन्।
सकिसकेपछि।
र म चाहिँ अहिले अब भनौँ कि नभनौँ जस्तो भइरहेको छ, अब भनौँ कि होइन, यो यसरी गएन भने हुँदैन है, यो भोलि हामीलाई धोका हुन्छ भएर भनौँ कि भन्ने। अब साथीहरूलाई भनौँ भने पार्टीमा पनि अब सुन्ने खालको मान्छे साह्रै कम। अब पार्टी दलीय व्यवस्थामा दलहरू नै हो होइन, पालिका दल समिति नै छ, सबै अब आफ्नो दलका बनाएका छन्। कङ्क्रिट र एकीकृत खालको योजना बनाएर जाने चाहिँ स्थानीय तहहरूमा देखिँदैन। र बुढानीलकण्ठ नगरपालिका म त यहाँको प्रदेश कमिटीको सदस्य पनि हो, अगुवा पनि हो, तर अब मैले त्यो भूमिका निर्वाह गर्न सकिरहेको छैन अथवा कामयाबी भइरहेको छैन।
हो।
अब म साथीहरूसँग कुराकानी गर्छु, अलिअलि छलफल पनि गर्छु र नागरिक संवाद कार्यक्रम सुरुवात गरेर अलिअलि चाहिँ उहाँहरूलाई सजग बनाउने कोसिस पनि गर्छु भन्ने लाग्छ। र मैले सुझावहरू पनि दिने गरेको छु। भनेको कुरा सुन्ने मान्छेलाई भन्ने हो नि त, होइन र?
त्यही त।
आखिर त्यो तपाईँको जान्ने बुझ्ने मान्छे दिनुहोस्, म त उहाँसँग कुरा गर्छु भन्दा पनि त्यो पनि दिन सकेको छैन। अलिक दुर्भाग्यपूर्ण, अलिअलि यो पूर्वलाई चाहिँ बालवालाले अलिक नगर्ने चाहिँ सिस्टम जहाँ पनि त्यस्तो अलिअलि छ कि जस्तो लाग्यो। यो एउटा अमेरिका युरोपमा पनि त्यस्तो हुन्छ अरे कि होइन, किन बिल क्लिन्टन आएपछि त्यहाँ अर्को चाहिँ छाया पर्छ अरे, भनेपछि पुरानो कुरा त्यस्तो खालको।
त्यस्तै त्यस्तै। हजुर, हो, पर्छ, स्वाभाविक हुन्छ।
तर म चाहिँ फेरि एकदम सिम्पल लो प्रोफाइलमा बस्न चाहने, प्रचारमा धेरै आउन नचाहने, र म अलिकति घमण्डी चाहिँ के भने मलाई लागेको कुरा चाहिँ प्रष्ट रूपमा भन्नुपर्छ भन्ने। र मेरो स्वार्थ पनि लिएन, मैले जुन जति काम गरेँ मलाई स्वार्थ चाहिँ अहिलेसम्म पनि छैन, मैले जीवनमा लिँदा पनि कोही मान्छेसँग च्यालेन्ज गरेर भन्छु, मैले 40 वर्षको राजनीतिक क्रममा स्वार्थको कुरा चाहिँ मैले गरेन। मैले केही पनि यसबाट भनेको मैले नाम, मैले जागिर छोडेँ, मेरो अहिले चाहिँ कम्तीमा पनि राम्रै खालको हैसियतमा 40 वर्षको जागिर हुन्थ्यो होइन।
हुन्थ्यो।
घरमा रुवाबासी गरेर मेरो आफ्नो व्यक्तिगत काम छोडेर मैले चाहिँ काम गरेँ, परिवर्तनको लागि काम गरेँ, यो समाजको लागि बुढानीकण्ठमा थुप्रै कामहरूको प्लानिङ गरेर अहिले एउटा राम्रो वेल भएको छ, बाटाघाटाको लागि पूर्वाधारको लागि सबै कुरा राम्रो भएको छ, गर्व गर्छु। र यो नगरपालिका नबिग्रोस्, बेठिक नहोस् भन्ने कुरा लाग्दा लाग्दा पनि कतिपय कुरा ठिकसँग नभइरहेको देख्दा ठिकसँग भए हुन्थ्यो भन्ने अपेक्षा गर्छु।
अब हामी ठ्याक्कै अन्तिममा आइपुग्यौँ। अन्तिमै एउटा प्रश्न, अबको तपाईँको राजनीतिक यात्रा चाहिँ कता लानुहुन्छ? व्यक्तिगत जीवनदेखिको व्यक्तिगत यात्रा कता छ अब तपाईँको?
अब यो देशमा चाहिँ दलहरूका 5 लाख 10 लाख सदस्यहरू छन् होइन, दल पनि थुप्रै छन्, नयाँ नयाँ दल पनि छन्।
नयाँ जान्छ बढी छन्।
त्यसकारण अब म त एउटा स्थानीय तहमा काम गरेको एउटा सामान्य एउटा कार्यकर्ता हो, इमान्दार, प्रगतिशील होइन, जसरी हुन्छ राम्रो समाजलाई विकास र समृद्धिमा टेवा पुगोस् भन्ने सकारात्मक धारणा भएको मान्छे हो। त्यसकारण अब दलीय व्यवस्था नै अहिलेको सबभन्दा महत्त्वपूर्ण हो। दलको विकल्प दलहरू नै हो, तर दलहरू चित्त बुझ्दो छैनन्।
त्यो त
दलको विकल्प पनि केही देखिरहेको छैन, नयाँ नयाँ विकल्प पनि मलाई त्यति धेरै आशावादी छैन। र अहिले मलाई लागेको अहिले यो पोलिटिक्समा देखेको नेपाली पोलिटिक्समा एकले अर्कालाई एकदमै नकारात्मक हिसाबले चाहिँ विषयहरू प्रस्तुत गर्ने, नभएको कुराहरूलाई पनि विषय प्रस्तुत गरेर एकदमै एकदम नराम्रो खालको चाहिँ वातावरण बनाउने काम जुन चलिरहेछ, यसले राजनीतिक विकास र समृद्धिलाई चाहिँ एकदमै अवरोध बनाउँछ।
हो
यो राजनीतिक वातावरण चाहिँ सकारात्मक हुँदैन। दलहरूले अरूलाई विरोध गरेका छन्, अरू आउँछन् कि भन्ने डर छ, अरू आउनेले दलहरूको विरोध गर्नुदेखि बाहेक केही छैन। हुँदा हुँदै पहिला पहिला गाउँघरमा के थियो भने रिस उठेपछि तेरो बाउ चोर, तेरो आमा चोर, त मोर, तँलाई बासा लैजा, तँलाई गाड, मरिहालोस् भन्ने हुन्थ्यो नि।
भन्थे,
अहिले पनि रिस उठेपछि त्यो चोर हो, भ्रष्टाचार हो, खायो फलानो बापति, अब के के भन्नुपर्छ, नेताहरूलाई खतम बनाउने खालको यो कुसंस्कार कुसंस्कृति राजनीतिमा फैलिया छ।
सिधै भन्छ एकदम
यो चाहिँ अहिले मिडियामा जसको पावर छ त्यो मिडिया वा कर्मीहरूले गरिरहेछ।
मिडियामा छ।
मिडिया जो राजनीतिमा मिडियामा प्रमुख एउटा चाहिँ एउटा पात्रहरू छन्, मिडियालाई सञ्चालन गर्नेहरूले नकारात्मक खालको यो फैले, यसले चाहिँ म एकदमै दुखी छु।
हो,
त्यस कारण मलाई पनि कस्तो नमजा लाग्छ। अब यस हुँदाखेरि कहिलेकाहीँ निराश पनि लाग्छ।
अब यत्रो वर्ष 40 वर्ष कम परिवर्तन भयो हाम्रो बेला हेर्दाखेरि हामी त यो त्यो बेलादेखि एकदम थुप्रै परिवर्तन भयो, खुसी लाग्छ।
हो नि।
हामीले देख्यौँ पनि। यहाँ त आली जुत्ता लिएर हिँड्नु पर्थ्यो यहाँ पारीसम्म, बुढानीलकण्ठ जाने सडकदेखि सडक थिएन होइन। हामीले यति धेरै अब यसो इतिहास किताब लेख्ने हो भने ठुलो बन्छ। हरेक एउटा यो बाटोको एउटा इतिहास छ, माथिल्लो बाटोको एउटा इतिहास छ, एउटा खानेपानी धाराको इतिहास छ। ती सबै इतिहासहरू चाहिँ छोटो छोटो भए पनि अलि लेख्नुपर्छ कि जस्तो पनि लागिरहेको छ मलाई कि म कोसिस गरिरहेको छु। मेरो एउटा चाहिँ अब छोड्यो भने पुरानो
आफ्नो एउटा जीवनीमा चाहिँ लेख्नुभयो भने तपाईँको सङ्घर्ष, तपाईँले गर्नुभएको समाजमा दिनुभएको योगदान, यो सबै कुरालाई समेटेर गर्नुभयो हुन्छ।
अब व्यक्तिगत रूपमा त म एउटा के लेख्नु नलेख्नु खासै अब मान्छे चिन्छन्, आफ्नो पहिचान राख्ने कुरा हो। तर यो चाहिँ कसरी बन्यो होला, यो बाटो कसरी बन्यो होला, पानी कसरी आयो होला, बिजुली कसरी आयो होला, त्यो माथिको बाटो कसरी आयो होला, यी सबै कुराको इतिहास छ कि हरेकको इतिहास फाइल पनि छ।
चिनारी
कतिपय त मुद्दा गरेको छु मैले, 10वटा जति त मुद्दामा लागेको छु मैले, किन 54 सालदेखि त।
है
त्यस कारण यी सबैको एउटा एउटा लेख्यो भने, छोटो छोटो कुरा लेख्यो भने त पछि पुस्तालाई सम्झिने कुरा हुन्छ होइन।
भन्छ।
अब यहाँ घट्ट छ भन्ने कुरा, ऊ त्यहाँ पर घट्ट थियो भन्ने कुरा कसैलाई थाहा छैन। यहाँका मान्छे पानी घट्ट त कपनमा पानी घट्ट थियो, हात्तीगौँडामा पानी घट्ट थियो।
पानी घट्ट थियो। ए
अब त्यो पानी घट्टको कुरा यस्ता माछा मार्थ्यौँ, गणेश स्कुलमा हामी माछा मार्थ्यौँ, त्यहाँ हामी पौडी खेल्थ्यौँ राजकिलामा होइन।
हात्ती गौँडा पनि थियो है। ओहो
अब त्यो अहिले नयाँ पुस्तालाई त गजब हुन्छ नि त। त्यो मैले आज झन्डै आधा आधा जति तयार भएको छु। अब म लेख्ने शैली चाहिँ अलिकति बिस्तारै जान्छ, स्पिड नजाने हुनाले, अब कम्प्युटरमा धेरै नजान्ने हुनाले गाह्रो हुँदो रहेछ कि यो बनाउने कुरा।
ए गाह्रो छ।
म बनाउँछु, एउटा चाहिँ म लेख्छु भनेर तयारी गर्दैछु, त्यसमा समय लागिरहेको छु। अहिले अध्ययन गर्छु, समाजको सकारात्मक विकासको लागि लाग्ने हो। अब एकदमै दलको प्रखर वक्ताको रूपमा अब ठुलो अपेक्षा राखेर धेरै पनि मलाई त्यति धेरै उत्साह छैन, तर म अब निष्क्रिय बन्ने कुरा पनि भएन, सक्रिय नै हुने हो। समाजको अग्रगामी परिवर्तन, सकारात्मक परिवर्तनको लागि सक्रिय हुने हो। अब यो दलमा, यो दलबाट गएर अर्को दलमा गयो भने हुन्छ, यस्ता कुराको मलाई विश्वासै लाग्दैन।
त्यो त हुँदैन,
अहिले नयाँ नयाँ कुरा छ, अब नयाँ नयाँ बार पनि यो पुरानोलाई गाली, पुरानोबाट सिक्ने हो, पुरानोको कमजोरीहरूलाई पहिल्याउने हो। खालि एकरो रट लिएर गाली गरेर चाहिँ त्यो सम्भव हुँदैन, सम्भव हुँदैन।
गाली गरेर त राजनीति काम छैन, सम्भव छैन। ल अब हामी छुट्यौँ होला। अब आइदिनु भयो। यो हामीले सेरिन नेटवर्क चाहिँ भर्खर भर्खर सुरु गरेर 5-7 महिना भयो। अनि तपाईँसँग मलाई यो पोडकास्टमा चाहिँ बोल्छु, गफ गर्छु भने एकदम धेरै पहिलेदेखि रहर थियो। कुन कुन चाहिँ एपिसोड चाहिँ म हजुरलाई एप्रोच गर्छु भने एकचोटिमै तपाईँले ठ्याक्क आउनु पनि भयो। सेरिन त पहिलेदेखि 5-7 वर्ष भयो हामीले काम गरेर, जुन बाहिर बाहिर जिल्लाहरूमा काम गरेको स्कुलमै त्यो फोटोहरू देख्नुहुन्छ, सबै स्कुलहरूमा बाहिर बाहिर गएर काम गरेर। अनि यो नेटवर्क चाहिँ किन राख्यो भन्दाखेरि हामीलाई पनि त कतिपय कुराहरू भन्न मन लागिरहेको हुन्छ, कसैको कुरा सुन्न मन लागिरहेको हुन्छ। तपाईँसँग कुरा गर्दा मैले कतिपय कुराहरू नसुनेको कुरा, थाहा नभएको कुराहरू, यहाँको स्थानीय पोलिटिक्सदेखि स्थानीय राजनीतिक अवस्था, स्थानीय सरकारको बारेमा मैले आफूले थाहा पाएँ होइन। यो कुराहरू नगरपालिकाभित्र रहेको कतिहरूले सुन्नुहुन्छ, थाहा पाउनुहुन्छ त। एटलिस्ट 400-500 जनाले मात्र हेर्नुभयो भने त त्यो थाहा हुन्छ नि त। हो, त्यसरी नै सुरुवात गरेको। धन्यवाद आइदिनु भयो।
होइन, अब यसमा ठिकै छ, भाइहरूले सुरु गरेको सेरिन नेटवर्क एउटा जनतालाई सुसूचित गर्ने र जनताका कुराहरू जनतालाई नै पस्किने माध्यम सुरु गरेर छ।
अरू केही फिडब्याक छ हामीलाई भने?
यसको लागि शुभकामना पनि छ र यसले समाजमा अलिकति परिवर्तन गर्ने, सुसूचित गर्ने काममा मद्दत गरोस्। र यहाँ बुढानीलकण्ठ स्थानीय तहलाई हामी आधार मानेर हेर्दाखेरि स्थानीय तहमा भएका धेरै पुराना अन्तरङ्ग कतिपय कुरा, इतिहासका कुराहरू पनि कुनै बेला भए फेरि गरौँला, त्यो एउटा बडा ऐतिहासिक रेकर्ड पनि हुन्छ।
हुन्छ, हो
र मैले चाहिँ बुढानीलकण्ठ उहिलेको बुढानीलकण्ठ भनेर एउटा एपिसोड यो तिन चारवटा चाहिँ मैले बनाएको छु।
हो, मैले सुनेको छु, मैले सुनेको हेरेको छु।
मलाई चाहिँ यो क्यामेराम्यान र ऊ भयो भने यहाँ रहेका अगुवा मान्छेहरू जो मरिसके विदेशे थोरै मात्रै छन्, ती मान्छेको पनि यसरी लिएर चाहिँ गऱ्यो भने त्यो एउटा बुढानीलकण्ठलाई राम्रो हुन्छ भन्ने छ।
हुन्छ हुन्छ, गरौँ न।
आगामी दिन बसेर छलफल गरौँला।
हुन्छ, हस्, धन्यवाद, छिटो है त।
धन्यवाद, डाक दिएकोमा धन्यवाद छ।